सुप्रभात तपाईँ।
है सर, मेरो यहाँ सरकोमा डिस्टर्ब भए जस्तो छ। सर एकैछिनमा जोडिनुहुन्छ। त्यो मोबाइल ल्याऊ त भाइ।
नमस्ते सबैजनालाई। नमस्कार। ल अब सुरु गरौँ। देखिएको छ स्क्रिन? तपाईँहरू देखिएको छ साथीहरू? च्याट खुल्ला गरिदिइसकेको छु छ है। ल अब सुरु गरौँ। यसमा पहिलो प्रश्न थियो, खाद्य सम्प्रभुताको सिद्धान्त र मान्यताहरू प्रस्तुत गर्दै नेपालले गरेका अथवा भएका व्यवस्थाहरू लेख्नुहोस् भन्ने प्रश्न पहिलो थियो। अब यसको तर्क के गरी लेख्न सकिन्छ त? अब योभन्दा राम्रो उत्तर होइन पनि तपाईँले लेख्न सक्नुहुन्छ, एउटा स्याम्पल उत्तर मात्रै हो। अब यसमा चाहिँ यो प्रश्न चाहिँ खाद्य सम्प्रभुतासँग आएकोले मैले सुरुवात चाहिँ खाद्य सम्प्रभुता भनेको कुनै पनि राष्ट्रको सम्प्रभुता भनेको सोभरेनिटी हो। सोभरेनिटी भनेको त्यसको खाद्यको उत्पादनमा, त्यसको खाद्य प्रयोगको संस्कृतिमा, यसको उत्पादनको डाइभर्सिफिकेसनमा र त्यसको आफ्नो खाद्य प्रणालीको क्षमता विकास गर्दै जानु चाहिँ यो खाद्य अधिकार भनेर राखिन्छ है। त्यो खाद्य अधिकार, त्यो अधिकार चाहिँ खाद्य सम्प्रभुता हो देशको।
खाद्य सम्प्रभुताको विकास चाहिँ ला भिया काम्पेसिना यो एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, त्यसमा 1956-96मा त्यसमा भएको र विश्वव्यापी घोषणापत्र, मानवाधिकार सम्बन्धी घोषणापत्र 1948मा पनि है यो कुरा राखिएको थियो है, त्यहाँ पनि थियो। यो भनेको कुनै नयाँ कन्सेप्ट मात्रै होइन, त्यस बेला पनि यसको विषय चाहिँ राखिएको थियो भन्ने कुरा हेर्न सकिन्छ। अनि पछि 2007मा होइन 108वटा भन्दा बढी मुलुकहरूले यो नाइलेनी भन्ने एउटा गाउँ छ, त्यो गाउँमा सम्मेलन गरे, जसलाई नाइलेनी घोषणापत्र भनिन्छ। त्यसमा Forum Food for Food Sovereignty भनेर त्यो सम्मेलन भएको थियो। त्यो अनुसार चाहिँ यो खाद्य सम्प्रभुताको अलिकति ब्याकग्राउन्ड चाहिँ यो तिनवटा कुरालाई जोडेर तपाईँले लेख्न सक्नुहुन्छ। मैले पनि त्यही गरेँ है। अब यहाँ पहिलो प्रश्न छ, खाद्य सम्प्रभुताको सिद्धान्त र मान्यताहरू प्रस्तुत गर्दै। अब खाद्य सम्प्रभुताको सिद्धान्त र मान्यता के हो त? खाद्य सम्प्रभुता आफै राजनीतिक र एउटा आर्थिक अवधारणा हो, जुन अघि मैले भने यो खाद्य प्रणाली यसको नीतिसँग चाहिँ राष्ट्रको, किसानको आफ्नो के हुनेछ, यसमा चाहिँ आफ्नो उसको स्वयंको परिभाषित निर्णय कार्यान्वयन गर्ने अधिकार रहन्छ। त्यसलाई हामी खाद्य सम्प्रभुताको सिद्धान्त र मान्यता भन्छौँ है। त्यो कुरालाई चाहिँ यहाँ जोड्न सक्नुहुन्छ। त्यसैले यसले खाद्यान्न उत्पादनलाई किसानको खाद्य प्रणाली र केन्द्रको नीतिमा को केन्द्रमा राख्छ। अनि चाहिँ यो किसान केन्द्रित यो अवधारणा हो। यसमा चाहिँ यो खाद्यान्नलाई भनौँ न बहुराष्ट्रिय कम्पनी, निजी कम्पनीको एउटा निर्वाहमुखी भन्दा पनि यसलाई चाहिँ वस्तु मान्दैन खाद्यान्नलाई, यसलाई अधिकार मानेर अगाडि बढ्छ। अर्को वातावरणीय र आर्थिक दिगोपनाको कुरो पनि गर्छ र जसले उत्पादन गर्छ, चाहे हरुवा चरुवा होस् चाहे जोसुकै होस्, यसका वितरक होस्, यसका उपभोक्ताहरू होस्, ती सबैलाई सशक्तिकरण गर्ने कुरा चाहिँ खाद्य सम्प्रभुताले गर्छ। त्यसैले यसले खाद्यान्न अधिकार, त्यसका लागि स्वच्छ वातावरण, दिगो खाद्यान्न उत्पादन र प्राप्तिको अधिकारलाई जोड्छ र हामी अन्तिममा चाहिँ हामी जनता चाहिँ पर्याप्त खाना खान पाऊँ, स्वच्छ खाना खान पाऊँ, उपयुक्त खाना प्राप्त गर्न सकौँ, किसानलाई सम्मान होस्, उनीहरूले गरेको योगदानको कदर होस्, स्थानीय आवश्यकता पुरा भएपछि मात्र त्यो खाद्यान्नलाई अरूतर्फ प्रयोग गर्न सकियोस् है। अनि मल, बिउ, सिँचाइ प्रविधि सबैमा चाहिँ त्यो स्थानीय जैविक विविधताको प्रयोग गर्न सकोस् र व्यवस्थापनमा किसानको नियन्त्रण होस् हैन। किसान मैत्री यो चाहिँ कृषि मैत्री एउटा व्यवसायको रूपमा विकास होस् हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ? खाद्य सम्प्रभुताको सिद्धान्त वा मान्यता। यसलाई एकै ठाउँमा लेखे पनि हुन्छ यसरी। तपाईँले के लेख्नुभयो त? यस्तो केही लेख्नुभयो कि के छ? नभए अब तपाईँले अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ। यो कुरा खाद्य सम्प्रभुताको वा मैले लेखेको छु, अर्को तरिकाले पनि लेख्दा हुन्छ। यो चाहिँ नर्मल लेखाइ भयो। अर्को तरिकाको लेखाइ भनेको यसलाई क्लस्टर गरेर राम्रो लेखाइ हुन्छ। त्यो क्लस्टर कसरी गर्ने भन्ने कुरामा जाउँ। खाद्य सम्प्रभुताका आधारभूत मान्यता तथा सिद्धान्त भन्न सक्नुहुन्छ। पहिलो चाहिँ खाद्य चाहिँ आधारभूत अधिकार हो भनेको यसलाई अर्को शब्दमा खाद्य मानवको पहिलो प्राथमिकता हो। यसलाई चाहिँ खाद्य हरेक व्यक्तिले स्वस्थ, पर्याप्त, सांस्कृतिक रूपमा उपयुक्त खाना खानु कुरा पाउनुपर्छ र यो चाहिँ सबैको खाद्यको अधिकार चाहिँ पहिलो अधिकारको रूपमा, यसलाई वस्तुको रूपमा नहेरिकन एउटा आधारभूत मानव अधिकारको रूपमा हेर्नुपर्छ भन्ने यसको पहिलो सिद्धान्त, यसको मान्यता हो। दोस्रो, खाद्य उत्पादनकर्ता जो किसान छ हैन, त्यो पुरुष होस्, महिला होस्, वास्तविक किसान होस् हैन, ती सबै यसको चाहिँ के हो त, तिनीहरूले खाद्य उत्पादनकर्ताको हामीले श्रमको सम्मान गर्नुपर्छ र उनीहरूलाई विशेष महत्त्व दिनुपर्छ। उनीहरूको जीविका उपार्जनलाई नकारात्मक असर पर्ने खालको खाद्यका कार्यक्रम चलाउनु हुँदैन भन्ने हुन्छ। तेस्रो भनेको खाद्य प्रणालीको स्थानीयकरण, अघि मैले भने स्थानीय बजारको आवश्यकतालाई महत्त्वपूर्ण राख्ने हैन। अब फुड व्यापारको नाममा फुडलाई डम्पिङ गर्न पाउने, जेनेटिकल्ली त्यो लसुनहरूलाई ठुलो बनाउने, यस्तो कुरालाई चाहिँ निषेध गर्छ यसले। यसका साथै ग्रामीण कुराको सुधार गर्ने, प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने, रिअर्गनाइजिङ फुड ट्रेडलाई फेरि रिअर्गनाइज गर्ने है। अनि त्यसपछि भोकमरीको विश्वव्यापीकरणबाट अन्त्य गर्ने, सामाजिक शान्ति गर्ने र यी सबै कुरामा प्रजातन्त्र कायम गर्ने भनेर लेख्दा पनि हुन्छ है। तपाईँले यो दुईटामा कुनै एउटा उत्तर लेख्दा पनि हुन्छ।
कुन चाहिँ ठिक लाग्यो तपाईँलाई यो दुइटामा? जसरी क्लस्टर गरेर लेखे पनि भयो, सोझै लेख्दाखेरि पनि हुन्छ। सञ्जीवजीको ठिक छ, त्यही कुरा हो। ल त्यसो भए इक्जाममा तपाईँले जति क्लस्टर गरेर लेख्नुभयो त्यति बढी मार्क्स आउने देखिन्छ नि त, हेर्दाखेरि राम्रो। त्यही भएर यो दुईटा तरिकाले लेख्दा पनि हुन्छ। ओके है, अब नेक्स्टमा जाऊँ। अब नेपालले यो खाद्य सुरक्षाका लागि गरेका व्यवस्थाहरू के के छन् त भन्ने प्रश्न छ। अब पहिले चाहिँ अन्तर्राष्ट्रिय व्यवस्था भन्ने। ल, अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ हामी अघि मैले भने फुड फर सोभरेनिटी एउटा चाहिँ सम्मेलन छ, नाइलिनी सम्मेलन, त्यसको आधारभूत स्तम्भहरूलाई हामीले स्वीकार गरेका छौँ। त्यसपछि मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948, बाल अधिकार सम्बन्धी घोषणापत्र, जैविक विविधता सम्बन्धी घोषणापत्र को हामी के छौँ त पक्ष राष्ट्र छौँ, अनुबन्धन गरेका छौँ। त्यसपछि विश्व व्यापार सङ्गठन डब्लुटिओ को हामी सदस्य भएको छौँ यो 2004मा। यो सदस्य कहिले भएको भनेर लेख्नु परेन। अनि त्यसपछि यो खाद्यको डिएनए सम्बन्धी हामीले अन्तर्राष्ट्रिय सन्धि चाहिँ हामीले स्वीकार गरेका छौँ। यस्ता दुई तिनवटा सन्धिको कुरा लेखिदिनुहोस्, नेपालले यो गरेको छ। त्यसपछि मात्र संविधानमा जानुहोला। संविधानमा भाग यो मौलिक हक र कर्तव्यमा धारा 36मा राखिएको छ। त्यो धारा 36 भनेर मात्र नलेख्ने, त्यसमा चाहिँ प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक छ भनेर लेख्नु पर्यो। त्यसपछि खै यसरी पास भइन्छ र सर भन्नुभएको छ। अब यो यसरी पास भइन्छ कि भइँदैन मलाई कसरी थाहा हुने त है। म त पास भएँ दुईटा लेखेर, अब तपाईँहरू कसरी पास हुनुहुन्छ? अब यस्तै हो, लोकसेवा चाहिँ जो पास भएका छैनन् तिनीहरूले कसरी पास हुने भनेर सिकाउँछन्। ठिक छ, एनिवे अगाडि बढौँ। तपाईँले चाहिँ एउटा अन्तर्राष्ट्रिय कुरा लेख्नुहोस्, यो फिडब्याक हो, फिडब्याकमा अलिक धेरै पनि हुन्छ, थोरै होइन। ल हजुर विकासजी तपाईँ धेरै जान्ने हुनुहुन्छ, मलाई थाहा छैन। ल अब राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वमा चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ। त्यसमध्येमा यो चारवटा कुरामा, तिन चारवटा कुरामा कुनै एउटा कुरा लेख्ने, जस्तै जसले वैज्ञानिक भूमि सुधार गर्ने, जग्गाको चक्लाबन्दी गर्ने है, अनि यस्ता कुराहरूलाई चाहिँ उत्पादनशीलता बढाउने होइन, अनि त्यसपछि कृषकको उचित मूल्य बजार दिने भन्ने कुरा राखिएको छ। यी कुराहरूलाई चाहिँ जोडेर एउटा लेख्ने। त्यसपछि हामी कानुनी व्यवस्थामा जाने। मुख्यतया यो चाहिँ खाद्य अधिकार तथा सम्प्रभुता ऐन 2075 छ। यसले अघिकै कुरा प्रत्येक नागरिकलाई खाद्य अधिकार, खाद्य सुरक्षा, खाद्य सम्प्रभुताको अधिकार छ, तिनै तहको दायित्वमा राखिएको छ, यो कुरो त्यहाँ राख्ने। यसका साथै जिरो हङ्गरको हामीले नीति लिएका छौँ। 2035सम्ममा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, स्वच्छ पोषणयुक्त खाद्यान्न उपलब्ध गराउने हाम्रो खाद्य तथा पोषण सुरक्षा कार्यक्रम छ। सोह्रौँ योजनाको पहिलो नै रणनीतिमा चाहिँ थिमेटिक एरियामा उत्पादन र उत्पादकत्व बढाउने भनेर राखिएको छ। यसका साथै हामीसँग राष्ट्रिय योजना आयोग, भूमि, कृषि, खाद्य परिषदहरू छन्, त्यसपछि खाद्य संस्थानहरू छन्, यस्ता व्यवस्था छ। र विश्व खाद्य कार्यक्रम, खाद्यान्न ब्याङ्क, प्याक्ट परियोजना, सिँचाइ परियोजना, निजी क्षेत्र लगायतबाट पनि धेरै कार्यक्रमहरू रहेका छन्। यसरी हामीले यसलाई अब इन्डिङ गरिदिने है। यो चाहिँ हामीले गरेको व्यवस्था मात्र लेख्नुहोस् भन्ने छ। अब इन्डिङ कसरी गर्ने भन्दा स्वच्छ र स्वस्थ एउटा जीवनका लागि हामीलाई खाद्यान्न पर्याप्त मात्रामा चाहिन्छ। हो, त्यो पर्याप्त मात्रामा हुनका लागि खाद्य सुरक्षा र खाद्य सम्प्रभुता नै निर्विकल्प हो। तर अहिले हाम्रो कृषि क्षेत्र साँघुरो हुँदैछ, जनसङ्ख्या बढ्दैछ, यो बिचमा तालमेल मिलाएर होइन खाद्यान्न प्रणालीमा किसानहरूको सम्प्रभुता कायम गर्नु आजको के हो, आवश्यकता हो भनेर टक्क सक्दिने यो पहिलो प्रश्नको उत्तर। यसमा धेरै कुराहरू भन्नु पर्दैन, त्यही भएर। ल यो कुराहरू लेख्नुभयो भने पनि ठिकै हुन्छ, यो फिडब्याक हो, योभन्दा राम्रो तपाईँले लेख्नुहुन्छ है। अब।
ल, यसरी चाहिँ यसको उत्तर लेख्न सकिन्छ। अब के के लेख्नुभयो, मैले यत्रो लामो भनेको होइन, यहाँ मैले दुईटा भएर लामो देखियो तपाईँलाई। जस्तै मैले दुईटा उत्पादनको कुरा लेखेँ नि, क ख ग घ पनि गरेँ र यो गरेँ। यो नगर्दाखेरि ठ्याक्क दुई पेजमा सकिन्छ। यसको सिद्धान्त र मूल्य मान्यता मैले केही त गरेको छुइनँ, परिचयमा दुईटा सेन्टेन्स लेखेँ, दुईटा सेन्टेन्सभन्दा केही पनि बढी छैन। सिद्धान्त र मान्यतामा मुख्य मुख्य कुरा मात्रै छ, सिद्धान्त र मान्यता एकै ठाउँमा लेखिएको छ। अथवा वा भनेर यहाँ एउटा शब्द देख्नु भएन जस्तो लाग्यो, वा भन्ने छ, वा त्यसरी लेखे पनि हुन्छ, या त यसरी चाहिँ खाद्य अधिकार है, खाद्य आधारभूत अधिकार, खाद्यान्न उत्पादनकर्तालाई विशेष महत्त्व, स्थानीयकरण भन्ने तिनवटा मुख्य हो, अरू चाहिँ सामान्य तरिकालाई राख्ने है। ओके, ल अब त्यसपछि नेपालले गरेको व्यवस्था मैले भने अन्तर्राष्ट्रिय दुईटा लेखिदिनुहोस्, संविधानको लेखिदिनुहोस्, निर्देशक सिद्धान्तको लेखिदिनुहोस्, ऐनको लेख्नुहोस्, अरू चाहिँ सर मैले संस्था हैन अनि कार्यक्रम लगायतको लागि एकै ठाउँमा राखेँ है। यो च्याट तपाईँहरूलाई किन खुल्ला गरेको भन्दाखेरि जति पनि सोध्न पाउनुहुन्छ, तर मलाई सिकाउन चाहिँ नपर्ला है। अब नेपालको संविधान कति छ, 2072 हो र भने चाहिँ म नेपाली नागरिकै नभएको जस्तो हैन पार्नु पर्दैन तपाईँहरूले है। सरासर हैन आफूले मैले जानेको लेखेको हो, तपाईँलाई योभन्दा राम्रो आउँछ भने पनि त्योभन्दा राम्रो लेख्नुहोला है। बेस्ट अफ लक तपाईँहरूलाई। एकजनालाई मात्र भने हो, एकजना मात्र यहाँ लेखेको छु। ओके, ल अब यो प्रश्नको उत्तर, यसमा केही कन्फ्युजन छ भने भन्दै गर्नुहोला, टाइप गर्नुहोला। केही नबुझेको कुरो, केही साँच्चै जिज्ञासा नै भए राम्रो हुन्छ है। ओके, अलिक स्लो गरिदिए आभारी हुन्छु भन्नुभएको छ। ल अलिक ढिला भएर सुरु गरेको। दोस्रोमा होइन केही खासै छैन। अब स्रोत साधनको वितरणमा न्याय कायम गर्न किन आवश्यक छ, ठाडो प्रश्न छ, सिधै किन आवश्यक छ, यसमा के कस्ता असमानताहरू रहेका छन् र यसलाई कसरी समाधान गर्न सकिएला भन्ने छ। ओहो, मैले त दुईटा पार्ट मात्रै सम्झेँ त, यहाँ बिचमा अर्को पनि राखेको थिएँ, बिर्सेछु। ल ठिक छ। स्रोत साधनको वितरणमा न्याय कायम गर्न किन आवश्यक छ भनौँ भने स्रोत पहिले यहाँ के गर्नुहोस्, यसको परिचयमा जानुहोस्, किनभने स्रोत साधनको वितरणमा न्याय के हो भनेको समाजमा विभिन्न वर्ग छन्, क्षेत्र छन्, समुदाय छ, हो तिनीहरूको चाहिँ राज्यका स्रोत साधनमा समान पहुँच हुनुपर्छ, अवसर हुनुपर्छ, तिनीहरूको बिचमा न्यायोचित वितरण हुनुपर्छ, नियन्त्रण र परिचालन गर्नुपर्छ। त्यो मान्यता चाहिँ के हो, स्रोत साधनको वितरणमा न्याय। यदि यो न्याय भयो भने हैन समाजमा जुन अहिले हाम्रो व्याप्त असमानताहरू हट्दै एउटा समाजमा समतामूलक विकास सुनिश्चित हुन्छ हैन, यो असमानता हट्छ र विकास सुनिश्चित हुन्छ। हो त्यो गर्नु नै स्रोत साधनमा वितरणमा के हो, न्याय हो। यो नभयो भने है, भएन भने के हुन्छ भनेको एउटा त्यो जुम्लाका थिए नि, जुम्लाकै जस्तो लाग्छ, जसले त्यो बस किन हल्लियो भन्थे नि, बस ड्राइभरले हल्लाएको होइन, यो कसले हल्लाएको भन्थे नि, कुन जिल्लाको ती बुढा, उनैले भनेको अनुसार चाहिँ तिनले चाहिँ के गरे भनेको राज्यमै प्रश्न उठाए क्या हैन। राज्यमा उनले के भने भन्दा यो बस न त ड्राइभरले हल्लाएको न त बसले हल्लाएको हैन, यो कसैले जानी जानी हल्लाएको होइन, यो त राज्यले हल्लाएको भने नि त। भनेको राज्यको वैधतामाथि चाहिँ प्रश्न गरेका हुन्, राज्यको प्रभावकारितामाथि प्रश्न गरेको हो। यदि यो स्रोत साधनमा न्याय भएन भने मलाई लाग्छ जुम्लाकै अर्को एकजना माओवादीका सभासद हुनुहुन्थ्यो, उहाँले संसदमा पोहोरको बजेटमा चाहिँ संसदमा तपाईँलाई पुगेन भने जुम्लाको अझै बजेट लानुहोस् भनेर भनेको थियो नि। हो त्यो कुरा के हो त, यो स्रोत साधनको वितरणमा न्यायको कुरो रहन्छ है। ल अब अर्का अगाडि बढौँ। अब यो स्रोत साधनको न्याय, स्रोत साधनमा वितरणमा न्याय कायम गर्नु किन आवश्यक छ त भन्ने प्रश्न छ। स्रोत साधनको वितरणमा न्याय गर्नु आवश्यकता के हो हैन भन्दा राज्यको सबै वर्ग सबै क्षेत्रको आवश्यकता अनुसार चाहिँ तिनीहरूलाई हाम्रो विकासमा सहभागितामूलक विकासमा चाहिँ समान रूपमा राख्नुपर्छ, न्यायोचित विकास गर्नुपर्छ। किन भन्दा जनताको कर हाम्रो उसको त पसिनाबाट सङ्कलित राजस्व हो नि त, त्यसलाई हामीले एउटा निश्चित कानुन बनाएर मापदण्डको आधारमा न्यायोचित तरिकाले बाँडफाँड गर्नुपर्छ। पहिलो किन आवश्यक छ, किनभने यो जनताको हो। किन आवश्यक छ, किन भन्दा यो समान र न्यायोचित विकास गर्नका लागि आवश्यक छ। हो त्यो गर्दाखेरि के फरक पर्छ, त्यो गर्यो भने पहिलो अपनत्व सिर्जना हुन्छ। राज्यप्रति सबै नागरिकको अनरसिप हुन्छ। उनीहरू के हुन्छन्? शासन व्यवस्थामा सहभागी हुन्छन्। उनीहरू सहभागी भएपछि त पार्टिसिपेसन पनि भयो, रिप्रेजेन्टेसन पनि भयो। र यसबाट चाहिँ के हुन्छ? राष्ट्र निर्माण हुन्छ। सबै वर्ग, क्षेत्र, समुदाय समाहित हुन्छ र राष्ट्र निर्माण हुन्छ। त्यसकारण यो पहिलो के हो? आवश्यकता हो। दोस्रो आवश्यकता समावेशी विकासको हो है। अनि दोस्रो आवश्यकता समावेशी विकासको हो, लैङ्गिक मैत्री र समावेशी विकास हैन गर्नका लागि। जस्तै विकासको पनि विभिन्न मोडल छ नि त, अहिलेको राम्रो मोडल भनेको समावेशी विकास हो। त्यसैले जेन्डर फ्रेन्डली इन्क्लुसिभ डेभलपमेन्ट गर्न, जो पछि परेका वर्ग समुदाय सबैलाई चाहिँ सशक्तिकरण गरेर उसलाई राज्यमा मूल प्रवाहीकरण गर्न हैन, मेन स्ट्रिमिङ गर्नका लागि यो जरुरी छ। त्यसैले यो मेन स्ट्रिमिङ भयो भने मात्र हाम्रो समाजको जीवन चाहिँ सौहार्द हुन्छ, मर्यादित हुन्छ, सम्मानयुक्त हुन्छ। त्यसका लागि यो जरुरी छ भन्न सक्नुहुन्छ। यो दोस्रो। तेस्रो किन आवश्यक छ भन्दाखेरि हाम्रो लोकतन्त्रलाई संस्थागत गर्न हैन। लोकतन्त्र, लोक कल्याणकारी राज्य, लोकतान्त्रिक शासन व्यवस्थामा जे जे लाभ प्राप्त भयो नि त्यसलाई हामीले वितरण गरेर मानवाधिकार राखेर लोकतन्त्रको जगलाई महत्व अझ बलियो बनाउनका लागि यो जरुरी छ। त्यस्तै अर्को सोसियो कल्चरल ट्रान्सफर्मेसनका लागि हैन, हाम्रो आर्थिक सामाजिक रूपान्तरणका लागि मान्छेको जो समाजमा भएको वितरण भयो भने के हुन्छ, उसको यति मात्र बुझ्नुहोस् न, एउटा बाटो बन्यो भने के हुन्छ, तपाईँको घरमा पुग्ने बाटो छैन भने विभेदमा पर्नुभयो। तपाईँको घरसम्म बाटो बन्यो भने त्यहाँ के आउँछ, बस आउँछ, त्यहाँ ट्रक आउला, तपाईँले आफ्नो त्यहाँ घरमा रहेको दुध घिउहरू बेच्न पाउनुहुन्छ। त्यसबाट के हुन्छ, तपाईँको सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। कस्तो भन्दा आर्थिक रूपान्तरण हुन्छ होइन। आर्थिक रूपान्तरण भएपछि तपाईँ बजार पुग्नुहुन्छ, बजार पुगेपछि तपाईँको ड्रेस खाना होइन अलिकति सुध्रिन्छ। त्यो भएपछि सोसियो कल्चरल के भयो, ट्रान्सफर्मेसन भयो। अनि त्यसपछि तपाईँले त्यो गर्यो भने तपाईँमा हुने भेदभाव, विषमता, भेद, वर्गीय विवादहरू सिर्जना भएर यो गिनी कोफिसियन्टहरू चाहिँ इन्डेक्सहरू सुधार हुन्छ र एकैपटक समग्रमा के हुन्छ, एउटा ब्यालेन्स डेभलपमेन्ट, भ्यालु र आइडेन्टिटी सहितको ब्यालेन्स डेभलपमेन्ट कायम हुन्छ। यो चाहिँ के हो त, यसको स्रोत साधनमा वितरणमा न्याय। मैले दुईटा मात्रै हेरेँ, तिनटा रहेछ। ए अब यसमा चाहिँ बिचमा तपाईँहरूले थप्नुपर्छ, यो लामो भयो नि, 5 मार्क्सको लेखेँ, यहाँ अर्को पनि रहेछ। अब वितरणको अवस्था कस्तो पाउनुहुन्छ भनेर प्रश्न छ। वितरणको अवस्था लेख्दाखेरि अवस्था, नेपालको अवस्था लेख्नु पर्यो भने, अवस्था भन्नुभयो भने यसमा चाहिँ महिला र पुरुषको राख्नु पर्यो। महिला र पुरुषको अवस्था कस्तो छ भन्दाखेरि जस्तै ज्याला त अझै पनि असमान ज्याला छ, ज्याला असमान छ हैन, कानुनले चाहिँ असमान होइन, व्यवहारमा असमान छ, तर महिला प्रतिनिधित्व बढेको छ हैन, प्रतिनिधित्व बढेको छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। जस्तै 41% भन्दा बढी त कहाँ छ त, स्थानीय तहमा छ, 35-36% चाहिँ प्रदेशमा छ। यो अवस्था चाहिँ कहाँ छ त, महिला र पुरुषको ज्याला प्रतिनिधित्वमा। अब अर्को आरक्षणमा हैन, निजामती सेवाको कुरा गर्न सक्नुहुन्छ। निजामती सेवामा अब अरू वर्गहरू निजामती सेवाको नीतिगत समूह, नीतिगत तहमा भनेको उपसचिवभन्दा माथि नीतिगत तहमा 11% महिला छ हैन। अब आदिवासी जनजाति यसको हैन महिलाको 28.2 बढेको छ, त्यस्तो कुरा पनि राख्न सक्नुहुन्छ। यो अवस्था हो। तर त्यस्तै अवस्थामा स्रोत साधनको वितरणमा न्याय छैन। बागमती प्रदेशमा अब एउटा आर्थिक कुरा जोडौँ, बागमती प्रदेशमा 11%, ए सरी 20% भन्दा बढी के छ त, 20% जिडिपीको बढी 20% उसैले कभर गर्छ। सबैभन्दा बढी कम्पनीहरू, सबैभन्दा बढी उद्योगहरू हैन, उद्योगहरू कहाँ छन् त, उद्योगहरू जिडिपीमा कन्ट्रिब्युसन बागमती प्रदेशको बढी छ, त्यो भन्न सक्नुहुन्छ। एउटा प्रादेशिक तरिकाले लेख्न सक्नुहुन्छ। अर्को अब जातिगत तरिकाले पनि भन्नुहोस्, जातिगत रूपमा कोही विभेदमा छन्, दलित विभेदमा छ हैन, दलित विभेदमा छ, पहाडी दलित झन विभेदमा छ, गरिब छन् है, यो झन गाह्रो छ। मुस्लिमहरूको अवस्था हैन, महिला मुस्लिमको अवस्था कमजोर छ भन्न सक्नुहुन्छ, धार्मिक तरिकाले भन्दा पनि भयो हैन। अनि अलिकति राम्रो चाहिँ कसको छ त, राम्रो भनेको अब जस्तै आदिवासी जनजातिमा राईको राम्रो हो हैन, नेवारको राम्रो हो।
नेवारको राम्रो हो, थकालीको राम्रो हो। यस्तो चाहिँ यो स्रोत साधनको वितरणमा त्यस्तो छ भन्न सक्नुहुन्छ। अब इन्टरनेटको कुरा, प्रविधिको कुरा जोड्ने। अर्को चाहिँ मैले एउटा जातिगत भने, एउटा निजामती भने, एउटा प्रादेशिक भने, अर्को चाहिँ अब जस्तै यो बजेट, विकास बजेटको कुरा गर्नुभयो भने हाम्रो चाहिँ दुईटा जिल्लामा बढी जान्छ हैन। यो चाहिँ पोर्क ब्यारलिजम यसमा छँदैछ भन्न सक्नुहुन्छ। पोर्क ब्यारलिङ छ, आफ्नो ठाउँमा मात्र बजेट लिएर जाने यस्तो अवस्था देखिन्छ, यो भन्न सक्नुहुन्छ। अनि यो प्लुटोक्रेसी क्रिएट भएको छ हैन, प्लुटोक्रेसी क्रिएट भएको छ भनेको धनीहरूको शासन हाम्रोमा रहेको छ हैन। अब यो इलाइट क्याप्चर छ, जो जितो उसैले लाने यस्तो अवस्था छ प्रतिनिधित्वमा, त्यो भन्न सक्नुहुन्छ। यो अवस्था चाहिँ राम्रो र नराम्रो भनेर ट्याक्क के गर्ने, राख्ने है हैन। मैले त्यही भएर यो चाहिँ यसरी लेख्नु होला, जातिगत भन्ने, प्रशासनिक भन्ने, लैङ्गिक भन्ने, यसरी ट्याक्क 3 मार्क्सको छ, 5वटा कुरा लेखिदिनु भने पुग्यो। डाटा समेत राखेर लेख्दा झन् दामी, त्यही भएर डाटा राखेको। अब प्रश्न, तेस्रो प्रश्न छ, त्यसैमा जोडिएको स्रोत साधनको वितरणमा न्याय कायम गर्ने उपायहरू भन्ने छ। न्याय कायम कसरी गर्न सकिन्छ? मलाई लाग्छ यो न्याय कायम गर्नका लागि पहिले चाहिँ यो समन्यायिक वितरण गर्नुपर्छ भन्ने 3 तहका नीति निर्माता राजनीतिक दलमा समान बुझाइ कायम गर्नुपर्छ। पहिलो, सरकार राजनीतिक दलमा एउटा समान बुझाइको आवश्यक छ। अनि बुझेपछि बल्ल कार्यक्रम ल्याउने, बुझेपछि मात्र नीति तथा कार्यक्रम ल्याउने, समान वितरण गर्ने। त्यो नीति तथा कार्यक्रम चाहिँ हैन, नीति तथा कार्यक्रम सबै चाहिँ त्यसको एउटा रणनीति डिजाइन गर्नुपर्छ, सबैलाई पुग्ने गरिकन, त्यो पनि समावेशी हुने गरिकन। त्यसलाई चाहिँ पछि परेका वर्ग, पिछडिएको क्षेत्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चलाउनुपर्छ र मात्रै राज्यको के हुन्छ, डिपेन्डिङ डेमोक्रेसी कायम हुन्छ। यति चाहिँ मुख्य कुरो यो हो। यो चाहिँ मुख्य स्रोत साधनमा वितरणमा न्यायमा बुझाइ कायम गर्ने, त्यसपछि त्यो अनुसारको नीति ल्याउने, नीति अनुसारको रणनीति बनाउने, अनि त्यसलाई चाहिँ तल्लो तहमा सेन्टर्ड राखेर चलाउने। यो चाहिँ प्रमुख कुरो यो हो। पोर्क ब्यारलिङ भनेको आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ बजेट लिएर जानेलाई पोर्क ब्यारलिङ भनिन्छ। अब यसका लागि के के गर्ने अरू कुरा यहाँ लेखिदिने। एउटा मुख्य कुरा माथि लेखियो प्याराग्राफमा, हेर्नुहोस् है त, प्याराग्राफमा राखियो पहिलो कुरो के गर्ने भन्ने, दोस्रोमा के गर्ने, अब जस्तै विशेष संरक्षण र सशक्तिकरणको कार्यक्रम दिने, जो पछि परेका वर्ग समुदाय छ त्यसलाई विशेष संरक्षण र सशक्तिकरण गर्ने। अर्को स्रोत साधनहरूको प्रभावकारी वितरण गर्ने, दोस्रो त्यो गर्ने। तेस्रो समावेशी र सन्तुलित विकासको अवधारणा कायम गर्ने, यो तेस्रो गर्ने। त्यसपछि नीतिगत प्रतिबद्धता, संस्थागत कार्यदक्षता, साधन स्रोतहरू उपलब्ध गराउने, अनि तल्लो तहको नागरिक संलग्नता र सहभागितामा मात्र के गर्ने, हाम्रो स्रोत साधनहरू परिचालन गर्ने। अनि यो होल अफ the government र होल अफ the सोसाइटीको एप्रोचलाई सक्रिय सहभागितामा राख्ने। अब महिलालाई ल्याउनका लागि लैङ्गिक मैत्री बजेट प्रणाली लागू गर्ने तिनटै तहमा, स्थानीय तहसम्म हैन। अनि प्रतिनिधित्वको कुरो फेरि रिपिट भयो, त्यो लेख्नु परेन। अनि समग्र विकास प्रक्रियालाई हामीले अब ल्याउँदाखेरि गरिबी कसरी घट्न सक्छ, बेरोजगारी कसरी घट्न सक्छ, त्यतातिर जाने र यसका लागि सबैसँग के गर्ने, साझेदारी गर्ने हैन। एक्लैले गर्न सकिँदैन है, बुझ्नुभयो, निजी क्षेत्रसँग साझेदारी नगरिकन हुँदैन। अहिलेका कानुनहरू हेर्ने, त्यसपछि अब वातावरणको कुरा पनि जोड्नु पर्यो र तल चाहिँ जनताको डिमान्ड अनुसार मात्र के गर्नु पर्यो, त्यस्तै खालको कार्यक्रम। जनताले भ्यू टावर मागेको छ छैन, हामी चाहिँ उसले अस्पताल माग्ने, हामी चाहिँ भ्यू टावर दिने, यस्तो कुरो गर्नु भएन। यी कुराहरूबाट के गर्न सकिन्छ, हामीले यो सुधार गर्न सक्छौँ भनेर लेख्न सक्नुहुन्छ। यी चाहिँ मुख्य कुरा, यो कुराहरू राख्न सक्नुहुन्छ। यो चाहिँ उपायहरू यही छ साथीहरूको। होल अफ the government र होल अफ the society भनेको यहाँ लेखिदिएको छु मैले। सरकारी जुन छ नि, सङ्घ, प्रदेश र स्थानीय तह, यो भयो होल अफ the government. अनि योभन्दा पछाडिको यो सोसाइटी, निजी क्षेत्रको सरकारी, गैर सरकारी संस्था, नागरिक समाज, अरू सरकारवाला छ नि, यसलाई चाहिँ होल अफ the society भनियो। यो दुइटैलाई चाहिँ के गर्नु पर्यो, विकास प्रक्रियामा राख्नु पर्यो। ल अब यसको निष्कर्षमा जाउँ। निष्कर्षमा हाम्रो चाहिँ देश चाहिँ कस्तो छ, बहुल जाति छ, बहुल सांस्कृतिक छ, बहुल भाषी छ, भौगोलिक विविधता भएको समाज छ। यस्तो समाजमा एकीकृत विकास लाग्नुपर्छ। यसका लागि लिभ नो वान बिहाइन्डको रूपमा त्यो अवधारणा कोही पनि पछाडि नछोडियोस् भन्ने विषयलाई जोडेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबैतर्फका हाम्रा विकास सम्बन्धी नीति तथा कार्यक्रममा चाहिँ सामाजिक न्याय कायम गर्ने, जो पछि परेका छन् त्यसलाई चाहिँ स्रोत साधनको वितरणमा न्याय गरेर चलाउनुपर्छ भनेर ट्याक्क के गर्ने, एउटै सेन्टेन्समा पनि तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ है। डिपेनिङ डेमोक्रेसी भनेको चाहिँ यो चाहिँ लोकतन्त्रको लाभ चाहिँ तल्लो तहमा पुर्याउने हो है, त्यसलाई चाहिँ हामीले डिपेनिङ डेमोक्रेसी भन्छौँ। लोकतन्त्रको लाभलाई सबलीकरण गर्ने, लोकतन्त्रको सबलीकरणलाई डिपेनिङ डेमोक्रेसी भनिन्छ। ल, अब अर्को प्रश्न छ, अर्को प्रश्नमा जाउँ। तपाईँले भनिरहनै पर्दैन यार, सजेसन किन दिनुहुन्छ मलाई, यो अलिअलि छिटो जाऊँ, कोही चाहिँ बिस्तारै जाऊँ, साह्रै हेर्ने क्या तपाईँको आफ्नो के अनुसार समय अनुसार टक्क पढ्ने हो के है, समय अनुसार टक्क पढ्ने हो। तपाईँले अलिक हतार छ भने टक्क छोडिदिइहाल्ने होइन। ओके, ल अब अर्को प्रश्न छ, नेपालको स्थानीय सरकारमा यो अख्तियारको 34औं प्रतिवेदन जुन आयो त्यसले चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुने क्षेत्रमा प्रस्तुत गरेको छ। यस्तोमा चाहिँ स्थानीय निकायमा भएका भ्रष्टाचारहरूको प्रवृत्तिलाई विश्लेषण गर्दै है, यी प्रवृत्तिहरू विश्लेषण गर्दै यसमा खास विचलनका बिन्दुहरू पहिचान गर्नुहोस् भनेको छ। प्रवृत्ति पनि विश्लेषण गरिदिनु पर्यो, विचलनका बिन्दुहरू पनि निकाल्नु पर्यो, यसको समस्याहरूको समाधान गर्न के कस्ता उपायहरू लिनु पर्ला, यो क्वेसन छ। अब ओके, यसमा जाउँ है त। स्थानीय निकाय होइन, स्थानीय सरकारै हो है। नेपालको संविधान पढ्नु होला नि, त्यसमा के लेखिएको छ, नेपालको सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार हुनेछ। कि तिनटै तह हो कि त तिनटै सरकार हो। ल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 34औं प्रतिवेदनमा सङ्घीय मामिला भनेको त्यो स्थानीय निकाय उसले हेर्ने भएकोले उसको जुरीमा 26,918 भनेको 38.99 उजुरी चाहिँ स्थानीय निकायसँग सम्बन्धित रहेको छ। अहिले विशेष अदालतमा जति दायर मुद्दा भयो सबैभन्दा बढी चाहिँ होइन, सबैभन्दा बढी अंश चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको विषय छ। भनेपछि यो दुईटा कुराले के देखायो, स्थानीय तहमा अत्याधिक भ्रष्टाचार भएको यो तथ्यले देखाएको छ। अब अहिले स्थानीय सरकार सञ्चालन यिनले अधिकार दिएको छ, त्यहाँ राजनीतिक, सामाजिक, सांस्कृतिक तरिकाले यो प्रयोग भइरहेको छ अधिकार। तर यो अधिकार प्रयोग हुँदाखेरि चाहिँ भ्रष्टाचार चाहिँ वडा तहसम्म चाहिँ लोकतन्त्र, तपाईँले अघि बोल्नुभयो जस्तै बोल्न त पाइयो नि सर भन्दै हुन्थ्यो नि, हो त्यो भएर भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ भनेर चाहिँ यो लोकतन्त्रीकरण भएको छ भ्रष्टाचारको पनि भन्न सक्नुहुन्छ। ल अब अर्कोमा जाउँ। यसरी चाहिँ अब स्थानीय निकायमा भएको भ्रष्टाचारको प्रवृत्ति विश्लेषण गर्नुहोस् भनेको छ। प्रवृत्ति विश्लेषण गर्दाखेरि गरिब तथा विकासोन्मुख मुलुकमा प्रवृत्ति सुन्नुहोस् है त, गरिब तथा विकास नेपालको होइन यो, गरिब तथा विकासोन्मुख मुलुकहरूमा जहिले पनि भ्रष्टाचार बढी हुन्छ। त्यहाँ पारदर्शिता र उत्तरदायित्व अभाव हुनु चाहिँ साझा समस्या हो। यो कुनै ठाउँमा होइन, नेपालको मात्र इन्डेक्सले, करप्सन पर्सेप्सन इन्डेक्सले मात्र नेपाल खराब भएको देखाएको होइन, संसारै खराब छ। बुर्किना फासोमा सबभन्दा बढी हुन्छ नि, कारण के हो त, त्यो गरिब तथा विकासोन्मुख मुलुक हो, त्यसैले हुन्छ। पहिलो कुरो त्यो भनिदियो भने सकिएको, ए नेपालमा मात्रै रहेनछ, सबै ठाउँमा छ। अब अख्तियारले एउटा प्रतिवेदन गरेर दिएको थियो, त्यसमा चाहिँ स्थानीय तहमा भ्रष्टाचार देखिएको या भोगेको कति छ भन्ने मान्छेलाई सोधे, सोद्धाखेरि के पाए भन्दा है, सोद्धाखेरि 14.9% मान्छेहरूले के भने हामीले भ्रष्टाचार देख्यौँ, भोग्यौँ। त्यस्तै स्थानीय तहमा भ्रष्टाचारको अवस्था चाहिँ 55.3%ले चाहिँ भ्रष्टाचार हुन्छ भने, यसमा सबभन्दा बढी कहाँ छ त? सबभन्दा बढी योजनामा, त्यसपछि प्रशासनमा, तेस्रो नम्बरमा लेखामा, चौथोमा राजस्वमा, त्यसपछि पञ्जीकरणमा है, यो वडाबाट गर्ने काममा। यसमा को को इन्भल्भ छ भन्यो भने नेतृत्व 34.1%, कर्मचारी 32%, प्राविधिक 32.1%, कार्यकारी 30%, लेखापाल 29%, यति चाहिँ देखिएको छ। र सबैभन्दा बढी घुस चाहिने भनेको बढी घुस लिन चाहिने भन्दा पनि बढी रकम माग गर्ने चाहिँ, चाहिने भन्दा बढी रकम माग गर्ने, घुस बढी लिने चाहिँ 50% भन्दा बढी। अब यिनीहरूले के के गर्छन् त? अरू ढिलाइ गर्छन्, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छन्, राम्रो प्रतिक्रिया दिँदैनन्, सामाजिक सुरक्षा भत्ताको पनि के गर्छन्, दुरुपयोग गर्छन् 30%ले, कार्यालयमा चाहिँ समयमा चाहिँ 20% आउँदैनन्। यो कुरो चाहिँ अख्तियारको प्रतिवेदनले देखाएको छ। यो चाहिँ प्रवृत्ति भयो यसको है, को को इन्भल्भ छन्, कस्ता छन् भन्ने कुराहरू हो। यो मैले के गरेँ, कहाँबाट डाटा लेखेँ, तपाईँलाई आत्तिनु पर्दैन, अख्तियारले दिएको प्रतिवेदनले हो होइन, उसले गरेको अहिले होइन, अलिक अगाडि नै गरेको थियो। स्थानीय निकायमा भ्रष्टाचारको अवस्था भनेर प्रतिवेदन गरेको थियो, त्योमा यस्तो देखिएको छ। अब उसले देखाएको प्रवृत्ति भनेपछि त के केमा बढी छ, अख्तियारले दायर गरेको मुद्दाहरूको मैले विश्लेषण गरेँ, त्यो सबभन्दा बढी मुद्दाहरू यसो हेर्दाखेरि खरिदमा छन्। सोझै खरिद गर्ने, बढी मूल्यमा खरिद गर्ने, स्लाइसिङ गर्ने, ओभर प्राइसिङ गर्ने, ओभर फ्रेगमेन्टेसन गर्ने, ओभर भ्यालुएसन गर्ने, त्यस्तो छ। भर्खरै गएको मुद्दामा सेनिटरी प्याडको मूल्य बढी राखेर भ्रष्टाचारको मुद्दा गएको देखिन्छ। अर्को प्राविधिक मूल्याङ्कनमा काम जाँच कहिले त कामै नगरिकन भुक्तानी दिने, गुणस्तर नाम जाँच नगर्ने, त्यो कुरो चाहिँ दोस्रो देखिन्छ। तेस्रो भनेको कर्मचारी नियुक्तिमा त्यहाँ चाहिँ बढी करारमा कर्मचारी राख्ने, सचिवालयमा राख्ने, सल्लाहकार राख्ने, समिति बनाउने, आयोग बनाउने र आफ्नै परिवारको आफ्नै आफन्तजनलाई जागिर दिने एउटा केन्द्रको रूपमा विकास भएको देखिन्छ स्थानीय तह। अर्को यो उपभोक्ता समितिको प्रवृत्तिमा उपभोक्ता समितिले स्काइभेटर होइन, यो बुलडोजरहरू प्रयोग गरेर बाटो बनाउने, यस्तो चाहिँ के देखिएको छ, समस्या देखिएको छ है। ल है, त्यसरी हेर्नु होला। अब स्थानीय निकायका नेपालको प्रवृत्ति, अब यो त क्वेसन अनुसार जाने नि साथी, अहिले नेपालको सङ्घ सरकारको प्रदेशको यस पछाडि गर्ने, अहिले त स्थानीय निकायको मात्रै छ नि त, त्यही भएर स्थानीय निकायको फिडब्याक हो कि है। त्यहाँ प्रदेश नेपालकै भएको भए लेखिहालिन्थ्यो, अलिक स्पेसिफिक क्वेसन बनाइयो त्यसमा जाउँ। अब यहाँ विचलनको खास खास बिन्दु कहाँ छ भनेर सोधेको छ। विचलन भनेको ठ्याक्कै कहाँ छ त भन्दाखेरि एउटा पदाधिकारीको विचलन देखियो होइन, सभाबाट बजेटै स्वीकृत नगरेर खर्च गर्ने होइन, आफ्नै संस्थाहरूलाई व्यक्तिलाई वितरण गर्ने, अधिकार क्षेत्रबाट बाहिर गएर कर लगाउने, मौखिक आदेशको रूपमा यो कार्यालय चलाउने, त्यो अनुसार चाहिँ पहिलो वितरण यहाँ चाहिँ समस्या यहाँ छ। दोस्रो समस्या योजनामा छ। योजना छनौट चाहिँ राजनीतिक र प्रशासनिक तरिकाले गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार गर्ने होइन, उपभोक्ता समितिहरूलाई चाहिँ भनौँ न मर्मत सम्भारको गरिसकेपछि स्वामित्व हस्तान्तरण नगर्ने, अघि भने जस्तो गलत प्रतिवेदन बनाउने होइन, क्षमताभन्दा बाहिर गएर गर्ने, अनि खरिद कार्यमा ढुङ्गा गिटी बालुवा होइन खरिदेलाई छलेर अघि भनेको जस्तो त्यसरी लेख्दा पनि हुन्छ। कर्मचारी सल्लाहकार लिने, कमजोर अभिलेख व्यवस्थापन गर्ने होइन, सार्वजनिक जग्गा दिने, यी कुराहरूमा चाहिँ सुधार गर्न आवश्यक छ भनेर भन्न सक्नुहुन्छ। यसरी यसको निष्कर्षमा मैले के राखेँ भन्दा स्थानीय तहको अहिलेको सङ्घीयताको स्थानीयता, त्यहाँ स्वायत्तता दिनुपर्छ, मितव्ययिता, प्रभावकारिता, उसले सेल्फ आफूलाई कन्ट्रोल गर्ने, सेल्फ गभर्न गर्ने, सेल्फ डिसिप्लिनमा राख्ने चाहिँ जरुरी छ। सबैले अब सबै तहले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र सोको कार्यक्रम शून्य नराखी, फेरि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने त्यसकै कार्यक्रम चाहिँ जिरो होला, त्यो नराखेर वास्तविक रूपमा हामी जनताको सेवक हो, हामीले जनताको सेवा दिनुपर्छ भन्ने जनप्रतिनिधि र कर्मचारीले चित्रण गर्न सकेमा स्थानीय तह के हुन्छ त, सुशासनको केन्द्र हुन्छ भन्न सकिन्छ। नवीनतम प्रवृत्ति भनेको चाहिँ अहिलेको नयाँ समसामयिक कुरा के हो, जस्तै लेखा परीक्षण भन्ने चाहिँ प्राय पुरानो तरिकाले हेर्नु भने वित्तीय हो नि त, अनि अब चाहिँ लेखा परीक्षण गर्दा तपाईँले इन्भाइरोमेन्टल पनि गर्नुपर्छ भनेको अहिलेको नवीनतम प्रवृत्ति त्यो हो यहाँ चाहिँ स्थानीय निकायमा भएको भ्रष्टाचारको प्रवृत्ति भनेको छ, त्यहाँ कस्ता कस्ता खालका भ्रष्टाचार छन्, को को त्यसमा इन्भल्भ छ भन्ने प्रश्न छ क्या यहाँ। ल यो भयो है। अब अर्कोमा जाउँ, दोस्रो पहिलो खण्डमा केही छ साथीहरूको क्वेसन राख्नु होला। सान्दर्भिक प्रश्न है, जे पाइ त्यही होइन। नेपालको संविधानको डेट कहाँ छ र भनेर नभन्नु होला, त्यो मलाई पनि थाहा छ। सान्दर्भिक प्रश्न चाहिँ भन्ने हो। ए समाधानको उपाय भनेको मैले त्यही यहाँ चाहिँ यो विषयमा चाहिँ तपाईँले के गर्नुपर्छ, समाधान गर्नुपर्छ। सेवा खरिदमा यसरी चाहिँ टुक्रा टुक्रा गरेर दिने, ए विचलनका बिन्दु जहाँ छन् नि त्यहीँ सुधार गर्ने, यो नियुक्ति नगर्ने, खरिद नगर्ने भनेर लेख्ने, सदाचार र नैतिकता बढाउने त्यस्तो भन्ने। एरिया चाहिँ देखाइदिएको के, एरिया भएपछि तपाईँले लेख्न सकिहाल्नुहुन्छ। ओके, अब नेक्स्टमा जाउँ, मानिसहरू किन गरिब हुन्छन्? गजब प्रश्न जस्तो लागेको थियो मलाई आफै मैले बनाउँदाखेरि है। यो मानिसहरू किन गरिब हुन्छन्, यसका सिद्धान्तहरूको सूची तयार गर्नुहोस् र नेपालमा गरिबी निवारणका लागि अवलम्बन गर्न सक्ने उपायहरू के के छन् भन्ने प्रश्न छ। अब मानिसहरू न्यूनतम रूपमा हेर्नु भने घाँस बाँस कपासको अभाव भयो भने गरिब भइयो। गरिब भनेको आफ्नो जीवन निर्वाहका लागि जति न्यूनतम आम्दानी चाहिन्छ हैन, अमेरिकी डलर 2.15 भन्छ नि, हो त्यति आर्थिक उपार्जन पनि गर्न सक्ने क्षमता भएन भने त्यो के हुन्छ, गरिब हुन्छ, जसलाई हामी सापेक्ष र निरपेक्ष भन्छौँ हैन। दोस्रो खालको चाहिँ केमा भेटिन्छ भने विकसित देशमा भेटिन्छ। निरपेक्ष गरिबी चाहिँ हामी जस्तो देशहरूमा पनि भेटिन्छ। यो व्यक्तिगत समस्या मात्र होइन, सामाजिक समस्या पनि हो गरिबी, यसरी भन्न सकियो है। अब यो गरिबी है लाई कसरी जोड्न सकिन्छ भने मानिसहरू किन गरिब हुन्छन् के लेख्नुभयो होला साथीहरूले, भन्नुहोस् त। यसको सिद्धान्तहरूको सूची तयार गरी भनेको छ नि, के लेख्नुभयो भन्नु होला त? मानिस किन गरिब हुन्छ के सिद्धान्त लेख्नुभयो? यसको विभिन्न सिद्धान्तहरू हुन्छन् होइन। मानिस गरिब किन हुने, मुख्य कुरो त गरिब किन हुने भन्ने त सबैलाई थाहा छ। अब यहाँ हेर्नुहोस्, पहिलो गरिबी भनेको मान्छेको उत्पादनको कमी हुन्छ अनि बेरोजगारी हुन्छ। बेरोजगारी भएपछि उसले असमान वितरण ल्याउँछ, असमान वितरण भएपछि ऊ फेरि के हुन्छ, गरिब हुन्छ। एउटा त्यो। अथवा आर्थिक सिद्धान्त हेर्नु भने उत्पादन हुनका लागि श्रम चाहियो, पुँजी चाहियो, भूमि चाहियो, सङ्गठन चाहियो। मानसिक गरिबी चाहिँ धर्म, संस्कृति, संस्कार, परम्परा, सामाजिक अवधारणाले पनि मानिस के हुन सक्छ, गरिब हुन सक्छ। यो चाहिँ गरिबीको अवधारणा भयो है। अब यसको चाहिँ सिद्धान्तमै जाउँ। यहाँ प्रश्नले चाहिँ सिद्धान्त भनेको छ। सिद्धान्त 5 किसिमका सिद्धान्त लेख्न सक्नुहुन्छ। एउटा चाहिँ मानिसहरू आफ्नो व्यक्तिगत असक्षमताले पहिलो के हुन्छ, गरिबी हुन्छ है। मानिस किन गरिब हुन्छ भन्दा मान्छेको आफ्नो असक्षमताले, आफू शारीरिक रूपमा मानसिक रूपमा कमजोर छ, उसको शिक्षा राम्रो छैन, उसबाट उत्पादन हुँदैन, व्यवहार र ज्ञानको कमी छ भने ऊ आफै के हुन्छ, गरिबीको कुचक्रमा पर्छ। अनि आफू चाहिँ काम नगर्ने होइन प्रवृत्ति जुन छ नि त्यसले गरिब बनाउँछ होइन। गाउँभरि मागेर खाने, चिया पसलमा गएर दिनभरि गर्ने, तर आफू काम नगर्ने भएपछि त गरिबै हुन्छ। त्यो पहिलो के हो, गरिबी भनेको असक्षमताले हो, आफूले काम नगरेर हो। यो पहिलो उत्पादन सुत्पादन टाढाको कुरो, पहिलो आफैले गर्दा हुन्छ, एक सिद्धान्त बुझ्नुभयो हो। यो अल्छीकै सिद्धान्त पहिलो चाहिँ अल्छीको सिद्धान्त, अल्छी र असक्षमताको सिद्धान्त। दोस्रो सिद्धान्त भनेको सांस्कृतिक पक्षबाट है। दोस्रो सांस्कृतिक पक्ष भनेको के हुन्छ, समाजमा जुन विद्यमान मूल्य मान्यता विश्वास छ नि, त्यो विश्वास चाहिँ के हुन्छ, एक पिँढीबाट अर्को पिँढीमा सर्छ के होइन, एक पिँढीदेखि अर्को पिँढीमा हस्तान्तरण हुन्छ। अनि त्यो हस्तान्तरण भएपछि त्यो समाजमा आफसे आफ त्यो सांस्कृतिक पक्ष के हुन्छ, सिर्जना हुन्छ। त्यो सिर्जना भइसकेपछि त्योबाट त्यो समुदायका मान्छेहरू आफसे आफ प्रभावित भएर गरिब बन्छन् के। जस्तै महिलाहरूको, हाम्रो नेपालमा पितृसत्तात्मक समाज छ, महिलाहरूको मूल्य मान्यता उसले काम गर्न सक्दैन भन्ने मूल्य मान्यता त समाजमा छ। अब जो एउटा महिला जन्मियो उसले के गर्छ, त्यो समाजले निर्माण गरेको भ्यालुमा बस्छ, चाहिँ महिलाहरू के भए, गरिब हुने भए। अर्को के हो, जस्तै दलित समुदाय, पछाडि परेका वर्ग समुदाय भनौँ भने त्यो आफसे आफ के हुन्छ, सांस्कृतिक तरिकाले गरिब हुन्छ। दोस्रो यो हो।
एउटा अल्छी भएर हो, असक्षमताले, अर्को सांस्कृतिकले। अर्को भनेको प्रगतिशील सिद्धान्त छ। प्रगतिशील सामाजिक सिद्धान्त भन्छ यसलाई। यो प्रगतिशील सामाजिक सिद्धान्तले के भन्छ भन्दाखेरि यो विद्यमान हाम्रो देशको आर्थिक, सामाजिक हैन राजनीतिक विभेदका कारण मान्छेहरू के हुन्छन्, उसले चाहिँ राज्यले प्रदान गरेको कार्यक्रमहरूमा अवसरहरूमा जान पाउँदैन हैन, उसले चाहिँ त्यो मेन स्ट्रिम मूल प्रवाहीकरण हुन सक्दैन, त्यसकारण के हुन्छ, गरिब हुन्छ। जस्तै कम ज्याला दिएर शोषण गर्छ बजारले, तर राज्यले त्यो कुरा विभेद हटाउन सक्दैन। ऊ कसले एउटा चाहिँ उच्च आम्दानी हुने अवसरबाट ऊ वञ्चित हुन्छ, त्यसकारण ऊ के हुँदैन, गरिबै रहन्छ। यो चाहिँ एउटा राज्यले गर्दाखेरि हो, यसलाई प्रगतिशील सामाजिक सिद्धान्त भनिन्छ। चौथो भनेको भूगोलले। भूगोलले के भन्दाखेरि सहरभन्दा गाउँमा बढी गरिब हुन्छन्। भौगोलिक रूपमा त्यहाँ बाढी, पहिरो, आँधी, भूकम्प, विपद आउँछ हैन, विकास पुग्दैन। विकास नपुग्दा त्यो पिछडिएको क्षेत्रले गर्दा नै के हुन्छ, ऊ गरिब हुन्छ। र पाँचौँ भनेको तपाईँले लेखेको होला अविकास र गरिबीको कुचक्र। त्यो भनेको जहाँ विकास हुँदैन त्यहाँ गरिबी हुन्छ, गरिबी भयो भने त्यहाँ विकास हुन सक्दैन, यो एकअर्कालाई पन्छ्याइरहन्छ। त्यसकारण त्यो देशकै कारण के भयो त, गरिबी रहन्छ। यसरी भन्दा हुन्छ। मानिस यसका कारण के हुन्छन्, गरिब हुन्छन्। मैले गरिबीको सिद्धान्त यो सबै चाहिँ हैन संसारभरि डेभलप भएको सिद्धान्तहरूबाट बनाएको, त्यसैबाट गरे पनि हुन्छ। अब एउटा पेसाबाट नगर्ने ल, एउटा पेसा यो हेराल्डको यो सिद्धान्त हो पहिलो, यहीँ लेखिदिएको छु आर्थिक सिद्धान्त, यो हेराल्डको हो। यसरी विभिन्न सिद्धान्तहरू छन् क्या, त्यसलाई चाहिँ लेख्न सकिनुहुन्छ। यो चाहिँ गरिब हुने कारण चाहिँ यो हो, कम्तीमा यसलाई चाहिँ जोडेर लेख्दाखेरि हुन्छ। र तपाईँले लेखेको पनि गल्ती होइन, गरिब हुने कारण चाहिँ उत्पादन नभएर हो, यस्तो हो, त्यो भने पनि हुन्छ, नो प्रब्लम। अब गरिबी घटाउन चाल्नुपर्ने कदम के हो? मलाई लाग्छ गरिबी घटाउन चाहिने पहिलो कदम भनेको मुख्य गरेर आम्दानी हो, पैसा हो। जब मान्छेको आम्दानी बढ्छ, आर्थिक वृद्धि दर हुन्छ, त्यसपछि ऊ के हुन्छ, गरिबीभन्दा बाहिर आउँछ। त्यसकारण पर क्यापिटल इन्कम उसको बढ्नु पर्यो, पिसिआई बढ्नु पर्यो। पिसिआई बढ्यो भने ऊ के हुन्छ, गरिबी आउँछ। त्यसकारण पहिलो कुरो आम्दानी एक। दोस्रो, आम्दानी बढो, तर आम्दानी बढ्दाखेरि उसँग रोजगारी हुनुपर्छ, उसले पढ्ने शैक्षिक योग्यता क्षमता बढाउनुपर्छ हैन। र त्यो पढेर उसले चाहिँ उद्यमशीलता, व्यावसायिकता, नवीनता, क्रिएटिभहरू बढ्नुपर्छ। अनि नभए फेरि आम्दानी भयो, रोजगारी हुँदैन, किन भन्दाखेरि उसको शैक्षिक योग्यता र क्षमता नहोला। त्यसकारण अब हाम्रो दोस्रो सुधार भनेको शैक्षिक योग्यता क्षमतालाई चाहिँ स्वरोजगार हुने, व्यावसायिक हुने खालको बनाउन जरुरी छ, दोस्रो त्यो। तेस्रो भनेको शारीरिक रूपमा जो अशक्त छ, स्वास्थ्य छैन, बालबच्चाहरू, ज्येष्ठ नागरिकहरू बढी गरिब हुन्छ। त्यसैले सरकारले के गरिदिनुपर्छ, यी वर्गहरूलाई लक्षित गरेर कार्यक्रम ल्याउनुपर्छ, आर्थिक सहयोगै गर्ने गरिबी हटाउनका लागि। यो तेस्रो। चौथो भनेको यसलाई चाहिँ तपाईँले सामाजिक सुरक्षा कोषको दायरा फराकिलो बनाउने हो हैन, त्यसमा चाहिँ ती वर्गहरू जोडिनु पर्यो, अनि मात्र के हुन्छ, गरिबी घट्छ। नभए धेरै ठुलो ज्येष्ठ नागरिक भयो, ज्येष्ठ नागरिक नै गरिब भयो भने त्यो काम छैन। अर्को, कम्तीमा एक परिवार एक रोजगारको व्यवस्था गर्नुपर्छ। त्यो गर्यो भने श्रमलाई सम्मान गर्ने हैन, परिवारका एकजना मान्छे कम्तीमा रोजगारी भयो भने यसबाट हामीले गरिबी निवारण गर्न सक्छौँ। अर्को, नेपालको श्रम बजार कस्तो छ, श्रम बजार अनुसार चाहिँ त्यहाँको आवश्यक के छ, ज्ञान सिप कस्तो छ, त्यो अनुसारको गुणस्तरीय मानवीय पुँजी निर्माण गर्नुपर्छ। अहिलेको सोह्रौँ योजनाले पहिलोमा भनेको छ नि सामाजिक पुँजी निर्माण गर्ने, त्यो काम गर्नुपर्छ। अर्को भनेको स्वास्थ्य, सर्वसुलभ र स्वास्थ्य राम्रो भयो भने मान्छेको के हुन्छ, काम गर्ने दक्षता बढ्छ, क्षमता बढ्छ, स्वस्थ भएन भने घट्छ। त्यसकारण यो स्वास्थ्य पहुँच योग्य सस्तो हुनुपर्छ र गरिबी घट्छ। अर्को गरिबी भनेको महिला, आधा भन्दा बढी गरिब चाहिँ के हुन्छन्, महिला हुन्छन्। त्यसकारण महिलाको क्षमता बढाएर आर्थिक सशक्तिकरण गरेर यसलाई चाहिँ तपाईँले इन्भेस्ट इन वुमन भनेर पनि गर्दा हुन्छ। यस्ता कार्यक्रम चलाउन जरुरी छ भन्ने, इन्भेस्ट इन वुमन। अर्को, मान्छेसँग वित्तीय ज्ञान नहुँदा पनि गरिबी हुन्छ। जस्तै अब उसले के गर्यो, थोरै पैसा छ तर उसले थोरै पैसालाई सेयरमा राख्यो, त्यो धेरै पैसा छ त यो फिक्स्ड डिपोजिटमा राख्यो भनेपछि यसबाट के हुन्छ, गरिबी घटाउन मद्दत पुग्छ। र जसले जे गरे पनि लास्टमा एउटा ठाउँ विशेष र समुदाय विशेषमा कार्यक्रम चलाउनुपर्छ। यो चिनको मोडल जस्तो, चिनले चाहिँ जहाँ गरिबी छ त्यो ठाउँमा विशेष कार्यक्रम चलाएको थियो। त्यसरी चाहिँ हामीले पनि दुर्गम र विकट क्षेत्रहरूमा एकीकृत बस्तीहरू चलाउने, बनाउने, हैन, तल्लो वर्गहरूमा गरिबी निवारणका कार्यक्रमहरू लाने, यस्तो गर्नुपर्छ। यसरी निष्कर्षमा तपाईँले के भन्न सक्छ, नेपालमा हामीले प्रयास गर्यौँ, यसबाट गरिबी घट्दैछ, तैपनि हाम्रो जनस्तरमा चाहिँ अझै 5 जनामा 1 जना गरिबै देखायो, 20% भन्दा बढी, 60 लाखभन्दा बढी निरपेक्ष गरिबी छ। यसका लागि अब के गर्नुपर्छ राज्यले, हैन, गरिबी निवारणका लागि अब हामीले के गर्नुपर्छ त, निवारणका लागि एउटा भनौँ न अहिले छरिएको छ, छरिएकोलाई एकीकृत प्रयास गर्नुपर्छ, हैन। अनि उत्पादनमा बढी फोकस हुनुपर्छ, उत्पादन र लगानीमा हैन विशेष ध्यान दिन जरुरी छ भनेर यसलाई टुङ्ग्याइदिन सक्नुहुन्छ, ध्यान दिन जरुरी छ। यसरी चाहिँ यो गरिबीको कुरालाई लेख्न सकियो। हो, सिद्धान्त र कारण छुट्टा छुट्टै लेख्दा हुन्छ। यसमा आर्थिक हो, भेरी गुड, सामाजिक, सांस्कृतिक यसरी लेखे पनि हुन्छ। अब पहिले पनि मैले गरिबीको एकपटक लेखेको थिएँ, त्यस बेला सामाजिक, सांस्कृतिक, राजनीतिक भनेको थिएँ। एउटै व्यक्तिको मेरो पनि फिडब्याक चाहिँ सेम किन होस् भनेर अलिक फरक लेखेको हो। ल, अब अर्को प्रश्नमा जाउँ। आर्थिक कूटनीतिको परिचय दिँदै नेपाल जस्तो अति कम विकसित मुलुकमा के कस्तो कूटनीति अपनाउँदा राम्रो होला भन्ने प्रश्न छ। अब यो कूटनीतिक कौशलद्वारा डिप्लोमेसीबाट नै भनौँ न, डिप्लोमेसीबाट अन्तर्राष्ट्रिय जगतमा आफ्नो आर्थिक हित प्रवर्धन गर्ने र कूटनीतिका त्यस्ता उद्देश्यहरू प्राप्त गर्न जे जे गतिविधि गरिन्छ त्यो आर्थिक कूटनीति हो। सिधै म परिचयमा गएँ भनेको देशको जस्तै वैदेशिक लगानी बढाउन, निर्यात बढाउन, हैन, पर्यटन प्रवर्धन गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय विकाससँग आबद्ध हुनका लागि देशको आर्थिक हित प्रवर्धन गर्ने, त्यसलाई साकार बनाउने रणनीति चाहिँ के हो, आर्थिक कूटनीति हो भन्ने। अब यो आर्थिक कूटनीतिको माध्यमबाट के गरिन्छ, परिचय दिनुहोस् भनेको परिभाषा मात्रै लेख्नुहोस् भनेको होइन। यसको माध्यमबाट हाम्रो देशको अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग मिलाइन्छ, टाइप गरिन्छ र अन्तर्राष्ट्रिय स्तरमा जे जे प्राप्त अवसरहरू छ नि त्यसलाई राष्ट्रिय हितमा प्रयोग गरिन्छ। त्यो कुरा के हो, आर्थिक कूटनीतिको कुरा हो। यो के गरिन्छ भन्ने कुरा परिभाषा दुईटाको ठाउँमा एउटा लेख्नुहोस् बरु, यो दुईटामा जुन मन पर्यो त्यो राख्नुहोस्, त्यसपछि यो माध्यमबाट यो गरिन्छ। अब परिचय दिनुहोस्, परिचय दिएपछि यसमा के गर्ने, इकोनोमिक डिप्लोमेसीले राजनीतिक प्रभाव र प्रयोगबाट आर्थिक स्वार्थको प्रयोग गर्छ। जस्तै अघि भने जस्तै व्यापारमा, लगानीमा, पर्यटनमा, वैदेशिक सहयोगमा, यस्तोमा के गर्छ, इकोनोमिक डिप्लोमेसीको प्रयोग हुन्छ आर्थिक स्वार्थको। भनेको पहिले चाहिँ ट्रेड डिप्लोमेसी थियो, ट्रेड डिप्लोमेसीको विकसित स्वरूप चाहिँ के हो, इकोनोमिक डिप्लोमेसी। अहिलेको मोडर्न डिप्लोमेसीमा हेर्नुभयो भने पहिले चाहिँ राजनीतिक थियो, राजनीतिकबाट अहिले इकोनोमिक डिप्लोमेसी भयो। अहिले नयाँ भनेको कल्चरल डिप्लोमेसी, जुन चाहिँ भर्खरै इन्डियामा युज भएको थियो। थाहा छ तपाईँलाई कहाँ युज भयो कल्चरल डिप्लोमेसी? कुनै ठाउँमा थाहा छ तपाईँलाई? भन्नु होला। G20 होइन, कल्चरल डिप्लोमेसी भनेको क्या हो, प्रयागराजमा। भेरी गुड हो। महाकुम्भमा युज गरेको चाहिँ इन्डियाले के गरेको, कल्चरल डिप्लोमेसी युज गरे हो। महाकुम्भ भन्यो सारा संसार आफ्नो देशभन्दा बढी मान्छेलाई ल्याएर त्यहाँ के गर्यो, धर्मको प्रयोग गरेर उसले आफ्नो आर्थिक कूटनीतिलाई के गर्यो, विकास गर्यो। हेर्नुहोस् है, त्यो भनेको के हो, अहिलेको नयाँ स्वरूप हो। त्यही भएर यसमा के भनिन्छ, इकोनोमिक डिप्लोमेसी भनेको इकोनोमी फर डिप्लोमेसी, आफ्नो इकोनोमी केमा युज गर्ने, डिप्लोमेसीका लागि युज गर्ने। जस्तै यो कसले गरिरहेको छ, डोनाल्ड ट्रम्पले। डोनाल्ड ट्रम्पले इकोनोमी आफ्नो राम्रो अर्थतन्त्रलाई चाहिँ के गर्यो, उसले चाहिँ इकोनोमी फर डिप्लोमेसी युज गरिरहेको छ, ट्यारिफहरू बढी लगाइदिने युज गरिरहेको छ। अर्को नेपालले के गरिरहेको छ, नेपालले चाहिँ डिप्लोमेसी फर इकोनोमी गरिरहेको छ।
जस्तै हामीले विभिन्न देशहरूसँग सम्झौता गरिरहेका छौँ। इन्डियासँग इनर्जीको सम्झौता छ, क्लाइमेट चेन्जको छ, एड छ, ट्रेड छ, इन्भेस्टमेन्ट छ, टुरिज्म छ। यो दुईटा यसका पर्सपेक्टिभ हुन्छन्, economy for diplomacy, diplomacy for economy। यो चाहिँ के हुन्छ, क्षेत्रीय र बहुपक्षीय हुन्छ होइन, त्यो पनि भन्न सक्नुहुन्छ। यसको उद्देश्य माथि मैले भनिसकेँ। यसका साथै अहिलेको डिप्लोमेसी चाहिँ अलिकति चेन्ज भएको छ। अहिलेको डिप्लोमेसी चाहिँ दिगो विकास कसरी प्राप्त गर्ने होइन, जलवायु परिवर्तन कसरी गर्ने, आतङ्कवादहरू कसरी समाधान गर्ने, यस्तो कुरा भएको छ। यहाँ प्रश्न छ, नेपालले अब कस्तो खालको होइन, कस्तो खालको आर्थिक कूटनीति युज गर्नुपर्छ भन्ने छ। अब यसमा चाहिँ के गर्ने, मैले चाहिँ अब नेपालले कस्तो गर्ने भन्दाखेरि क्लस्टर गर्नु भए सकिनँ, गर्न त सकिन्थ्यो, तर अब नयाँ खालको क्लस्टर गरौँ न भने चाहिँ हामीले पहिले छिमेकीसँग एक खालको आर्थिक कूटनीति युज गर्ने होइन, पहिले छिमेकीसँग आफ्नो हुनु पर्यो राम्रो। जब छिमेकी गरिब भयो भने तपाईँ पनि गरिब हुनुहुन्छ कि, बुझ्नुभयो नि, त्यो हेलो इफेक्ट आउँछ। त्यसकारण आफ्नो साथीभाइहरूलाई नलुकाउनुहोस्, राम्रो बन्नुहोस्। साथीभाइहरूले प्रगति गर्यो भने तपाईँले पनि गर्नुपर्छ, पाउनुहुन्छ। त्यसकारण यो चाहिँ साथीभाइहरू राम्रो होस् भन्ने बुझ्नु पर्यो है। मेरो यो एन्सरले तपाईँ पास हुनुहुन्छ भने झन् राम्रो, म नोटै दिइहाल्छु यहीँ आजै लास्टमा यो यसमा डकुमेन्टमा राखिदिन्छु ल अहिले है अन्तिममा। ओके, त्यसकारण पहिले छिमेकी राम्रो बनाउनु पर्यो ल। छिमेकी राम्रो बनाउनका लागि के गर्ने, नेपालले भारत र चीनसँग सन्तुलित भूराजनीतिक कूटनीति युज गर्नुपर्छ, ब्यालेन्स जियो पोलिटिकल इकोनोमी युज गर्नुपर्छ। अब हेर्नु त, सरकार परिवर्तन हुने बित्तिकै भारतको चीनसँग कूटनीति फरक हुनु हुँदैन क्या, त्यो यो अपनाउनु पर्यो, अनावश्यक अर्काको देशमा बोल्नु भएन। अर्को साझा रणनीति निर्माण गर्ने, सबै देशलाई मिल्ने खाले गर्न साझा रणनीति। जस्तै अहिले उसको पुलगामा कि कहाँको एट्याक भएको थियो नि काश्मीरको, त्यसमा हेर्नुभयो भने त्यो के भयो भन्दाखेरि त्यसका लागि राहुल गान्धीदेखि सबैहरू चाहिँ इन्डियामा पहिले बसे, नरेन्द्र मोदीले बोलाए, सबै पोलिटिक्सहरूका पोलिटिकल पार्टीहरू सँगै मिलेर डिसिजन गरे। त्यो भनेको एउटा के हो, कमन कन्सेन्सस निर्माण गर्ने क्या, स्ट्राटेजी बनाउनु पर्यो। अर्को चाहिँ हाम्रो आर्थिक कूटनीति कुन कुन क्षेत्रमा लागू गर्ने भन्ने पहिचान गर्नु पर्यो। धार्मिक कूटनीति गर्न सकिएला, पशुपतिनाथ, मुक्तिनाथ, अथवा पर्यटकीय कूटनीति गर्न सकिएला, हाइड्रो डिप्लोमेसी युज गर्न सकिएन, जलविद्युतको त्यो काम गर्न सकिन्छ। अर्को हामीले गर्ने भनेको आर्थिक कूटनीतिका लागि डेडिकेटेड एउटा संस्था बनाइदिने। यत्रो आयोगहरू छ, भूमि आयोगहरू छन्, त्यसको त्यस्तै बरु के गरिदिने, आर्थिक कूटनीतिको लागि डेडिकेटेड एउटा संस्था बनाइदिउँ। अनि अब परम्परागत मूल्य मान्यताहरूलाई चाहिँ हामीले चाहिँ कूटनीतिलाई, सिङ्गल लुप लर्निङलाई, पुवर निगोसिएसन स्किलहरूलाई होइन, अनि त्यसपछि इन्स्टिट्युसनल कोअर्डिनेसनहरूलाई चाहिँ के गर्नुपर्छ, बढाउनुपर्छ, त्यो काम गर्नु पर्यो। पहिलेको जस्तो ए गयो अनि जे पर्ला देखा जाला भन्ने जस्तो तपाईँहरू हुन्छ नि, सिधै गएर शाखाको इक्जाम दिने, त्यस्तो सिङ्गल लुप लर्निङमा जानु हुँदैन, पहिले नै तयारी गरेर जाने भनेको, सबै पढ्ने, सबै कुरा गर्ने। र अर्को चाहिँ भारत र चीन जस्तो यो के अरे बिग बजारहरूलाई जोड्ने खालको कनेक्टिङ गर्नुपर्छ। त्यो काम चाहिँ इन्डिया र चाइनासँग गर्ने। अब अरू देशसँग के गर्ने त, मैले त्यहाँ हस् हजुर, IT space, thank you for the your information, मलाई थाहा थिएन, अघि नै मैले भनिसकेँ। आर्थिक कूटनीतिको पनि क्लस्टर कसरी गर्ने, यसरी गर्न पनि सकिन्छ। नेपालले अन्य देश इन्डिया र चाइनासँग विशेष एउटा भने अरू देशसँग यो गरौँ, कन्ट्री डाइभर्सिफिकेसन गरौँ, ट्रेड डाइभर्सिफिकेसन गरौँ, कृषि पर्यटन उद्योगमा सम्झौताहरू गरौँ, एउटा इकोनोमिक विङ बनाऊँ, त्योबाट प्रत्येकको कुरा गरौँ, एलडिसी एलएलडिसीको अधिकारको बारेमा आवाज उठाउँ होइन, उच्च स्तरीय वार्ता गरौँ, घुमौँ, संसारभरिबाट इन्भेस्टमेन्ट ल्याउँ, एनआरएनको भूमिका बढाउँ, निजी क्षेत्रको भूमिका बढाउँ होइन, यसरी चाहिँ के गरौँ, अरू काम गरौँ। यो राम्रो लागेन र? तपाईँको परम्परागतै उत्तर हुनुपर्छ भन्ने छैन नि त है। परम्परागत तरिकाले नेपालको यो यो गर्नुपर्छ भन्ने चाहिँदैन के, अलिक फरक लेखे पनि हुन्छ। ल यसको चाहिँ अब सारमा होइन, अब हामीले चाहिँ व्यापार घाटा न्यूनीकरण गर्न, पर्यटन प्रवर्धन गर्न होइन, अब सहरी विकास गर्न, एनआरएनको ज्ञान सिप पुँजीलाई प्रयोग गर्न, वैदेशिक लगानी प्रविधि हस्तान्तरण गर्न, आर्थिक व्यापारिक सञ्जालहरू निर्माण गर्न, हाम्रो देशको छवि राम्रो बनाउन, यसका लागि आर्थिक कूटनीतिको कुशलतापूर्वक संयोजन र सञ्चालन गर्न आवश्यक छ भन्ने भइगयो त।
यसरी लेखे पनि हुन्छ है। ल, यो चाहिँ दोस्रो खण्डको उत्तर। अब तेस्रो खण्डमा जाउँ। अहिलेसम्म के प्रश्न छ? अलिक ढिला भयो, फास्ट गरौँ। ल, विकासको पूर्व शर्त र विकास व्यवस्थापनका रणनीतिक आयामहरू लेख्नुहोस् भन्ने छ। अब मैले यो विकासको परिचय, पूर्व शर्त के हो भनेर यसको परिचय भनेर राखेँ। विकासको पूर्व शर्त यहाँ छ। अब विकासको पहिले परिचय, विकास के हो त भन्दाखेरि मैले त पढिनँ, सकारात्मक परिवर्तन हो जसले अहिलेको भन्दा तपाईँलाई उन्नत बनाउँछ, परिपक्व बनाउँछ हैन। यो भनौँ न आधुनिकीकरणतर्फको तपाईँको यात्रा हो, इनोभेसनतर्फको यात्रा हो, तपाईँको अग्रसरता हो। जस्तै यो यस्तोमा च्याटमा चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि त हैन, कस्तो भन्दाखेरि जस्तै एकजनाले के भन्नुभयो, सर देशभित्रै पनि निजी क्षेत्र व्यावसायिक क्षेत्र पनि प्रयोग गर्ने कूटनीति नै आर्थिक कूटनीति होइन सर भनेर भन्नुभएको छ। यो देशभित्रको त सरकारले गरिहाल्छ नि, डिप्लोमेसी भनेको त अरू देशहरूसँग छिमेकीसँग गर्ने हो, विदेशीसँग हो, यो कुरो त थाहा छ मलाई, तर मैले किन लेखिनँ, तपाईँहरूको त नाम भन्दिनँ म। यो किन भन्दाखेरि मेरो के हो, यो मेरो चाहिँ अग्रसरता हो क्या, म एकदम मोडर्नाइजेसनतर्फ जाँदैछु, मेरो विकास हुँदैछ क्या, मेरो गतिशील प्रवर्धन छ। मैले किन इन्डिया, चाइना र अरू देशसँग किन भने, किनभने यो इनोभेसन हो, यो इनोभेसन भनेकै मेरो विकास हो है। मलाई चाहिँ अरूतिरबाट जानु परेन हैन, त्यसकारण यो के गरेको मेरो विकास भएको हो भन्ने बुझ्नु, मेरो चाहिँ मोडर्नाइजेसनतिर भएको यात्रा हो यो। ल, अब यसका पूर्व शर्त के हो त? यसका लागि पहिले के गर्नु पर्यो, विकासको है, विकासको के हो त पूर्व शर्त। विकासको पूर्व शर्त भनेको विकासको पहिले तपाईँले डिजाइन गर्नु पर्यो है, डिजाइन गर्नु पर्यो, रणनीति तर्जुमा गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो हैन। यसको हेर्नु त यही होइन र विकास गर्नु, पहिले विकास के गर्ने डिजाइन गरौँ। त्यसपछि जस्तै महाथिरले मलेसिया बनाए, ली क्वानले सिङ्गापुर बनाए हैन, यिनीहरूले के गरेका थिए त विकासको डिजाइन गरेका थिए, आफ्नै स्ट्राटेजी बनाए। जस्तै कतारले खेलकुदबाट पनि गर्यो, अब फेरि अर्को कार्यक्रम डिजाइन गर्दैछ, उसको चाहिँ अर्को आगामी 50 वर्ष रणनीति बनाउँदैछ, अनि त्यो अनुसारको कार्यक्रम कार्यान्वयन गर्ने र त्यो कार्यक्रम कार्यान्वयन गरेको दिगो बनाइ गर्ने है। यही के हो त पहिलो पूर्व शर्त यो हो। यो गर्यो भने मात्र विकास हुन्छ भने बुझ्नु होला। हो, त्यसका लागि चाहिँ के चाहिन्छ, राजनीतिक अवस्था राम्रो हुनुपर्छ, तटस्थ, प्रतिबद्ध, प्रभावकारी प्रशासन चाहिन्छ, एउटा कार्यान्वयन योग्य योजना चाहिन्छ हैन। योजनामा ठुलो कुरो लेख्ने, केही गर्न नसक्ने, जनताको पनि साथ समर्थन चाहिन्छ, प्राकृतिक स्रोत साधनको उपलब्धता मात्र भएर हुन यसको उपयोग गर्नुपर्छ, देशमा भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, त्यो अनुसारको भिजन भएको नेता चाहियो हैन, प्रशासन चाहियो। र त्यसका लागि हामीले आफ्नो मात्र होइन निजी क्षेत्रसँग अरू बाह्यसँग चाहिँ साझेदारी सहकार्य गर्नुपर्छ। यति भए पुगेको, किनभने मार्क्स कम छ, त्यसकारण धेरै लेख्नु पर्दैन। उहाँ महान हो, उहाँको त म चेला हो है विनोदजी, उहाँ त महान हो, उहाँ जस्तो व्यक्ति त कहाँ पाइन्छ र, कुनै 7 जन्ममा एकपटक कसैको जन्म हुन्छ त्यस्तो। ल, अर्कोमा जाउँ। अब विकास व्यवस्थापनका रणनीतिक आयामहरू के के हो त भन्ने क्वेसन छ। अब यो रणनीतिक आयाम चाहिँ अब अलिकति च्यालेन्जिङ क्वेसन आयो होला तपाईँले। नेपालको विकासको रणनीति, संसारभरिको रणनीति चाहिँ एउटा स्टेट कन्ट्रोल हुन्छ। स्टेट कन्ट्रोल भनेको चाहिँ यो विकासको योजना, विज्ञता सबै कुरा चाहिँ के गरिन्छ, राज्यले कन्ट्रोल गर्ने हैन। राज्यले आफै जस्तै नेपालको सोह्रौँ योजना बनाउने, बजेट बनाउने, कर्मचारीको प्रत्यक्ष संलग्नता राख्ने हैन, नीति तथा योजनाहरूको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, देशबाट विकास गर्ने मोडालिटी, यो चाहिँ राज्य निर्देशित एउटा रणनीति हो। अर्को चाहिँ मार्केट बेस्ड हुन्छ है, बजार निर्देशित। यो चाहिँ निजी क्षेत्रलाई उद्यमशीलता बढाउन दिएर निजी क्षेत्रको विश्वव्यापीकरण, निजीकरण, उदारीकरण गरेर मार्केटबाट डेभलपमेन्ट गर्ने अर्को रणनीति हुन्छ। अर्को भनेको यो समुदायबाट, सरी गैर सरकारी संस्थाहरू, डेभलपमेन्ट पार्टनर्सहरूको सहयोगबाट हैन, युएनबाट, यस्तोबाट पनि गर्न सकिन्छ। र चौथो रणनीति भनेको समुदाय जनताबाट, सहकारीबाट उनीहरूको सहभागिता बढाएर यसरी के गर्न सकिन्छ त? यो चारवटा रणनीति चाहिँ हामीले विकास व्यवस्थापनको रणनीतिमा लेख्न सक्छौँ। एउटा स्टेट कन्ट्रोल, एउटा मार्केट कन्ट्रोल, एउटा कम्युनिटी कन्ट्रोल, एउटा डेभलपमेन्ट पार्टनर्स कन्ट्रोल्ड भन्न सक्नुहुन्छ। ल अब अगाडि बढौँ। अब नेपालमा चाहिँ यो क्वेसन के थियो भन्दा नेपालमा यो दुईटा भयो होइन, पूर्व शर्त, विकासका रणनीतिक आयामहरू लेख्नुहोस् भनिसक्यो। अब विकास व्यवस्थापनका लागि नेपालले के के चाल्नुपर्छ भनेको यही कुराहरू माथिकै कुरा हो। यो के के चाल्नु पर्यो भनेको जे पूर्व शर्त हो त्यही चाहिन्छ। राजनीतिक अवस्था राम्रो हुनु पर्यो, प्रशासन राम्रो बनाउनु, योजना राम्रो बनाउनु पर्यो, जनता परिश्रमी हुनु पर्यो, स्रोत साधनको प्रयोग गर्नु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, एउटा भिजन चाहियो होइन। अब मलाई लाग्छ पहिलो कुरो त नेपाल अझै पनि हाम्रो ग्रामीण रुरल डेभलपमेन्टमा आधारित छ, त्यही भएर हाम्रा कार्यक्रममा चाहिँ गाउँमा हुनुपर्छ एक। दोस्रो, अल्प विकसित देशबाट हामी विकसितमा जाँदैछौँ। यो गइसकेपछि अब हामी कहाँ पुग्नु छ? आज सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तरिक्षमा पुग्नुपर्छ भन्नुभएको छ। भनेपछि अहिले हामी सीमान्तकृत वर्गमा छौँ, भोलि पर्सि पुग्ने भनेको अन्तरिक्षमा हो। हो त्यो अन्तरिक्षमा पुग्नका लागि अब हामीले के गर्नुपर्छ त? यो विषयहरूको सम्बोधन अल्पकालीन, मध्यकालीन, दीर्घकालीन प्राथमिकता। भोलि नै उडिहाल्ने होइन है, फेरि तपाईँ यहाँ पढ्दा पढ्दै उड्नु होला। अहिले तत्काल के गर्ने, अल्पकालमा के गर्ने होइन, अनि दीर्घकालमा के गर्ने भन्ने प्राथमिकता निर्धारण गर्न चाहिँ जरुरी छ। त्यो काम गर्न जरुरी छ। अर्को, अब हाम्रो चाहिँ राज्य निर्देशित विकास रणनीति छ हाम्रो, प्राय चाहिँ देश सरकारले नै सबै कुरा गर्ने क्या, रोजगारी सोजगारी सबै दिने। त्यही भएर यो काममा चाहिँ अब हामीले सबभन्दा राम्रो चाहिँ अघिको मोडलहरूबाट सम्मिश्रित है, सम्मिश्रित सबै अन्य वैकल्पिक र व्यवहारमूलक रणनीतिहरू सबै लिनुपर्छ। बजारलाई पनि युज गर्ने, व्यवसायलाई पनि युज गर्ने, सबैलाई युज गर्न जरुरी छ है। यस्तो भयो भने अब तपाईँले यसका लागि संस्थागत सुदृढीकरण गर्ने, नीतिगत प्रभावकारिता बढाउने, अन्तर्राष्ट्रिय होइन कुरोहरूमा चाहिँ अलिकति बढी ध्यान दिने भन्ने हुनुपर्छ। अब अर्को, हामीसँग पैसा नभएको, विकास गर्न त चाहना छ, पैसा छैन। पैसा नहुँदाखेरि हामीसँग भएको पैसालाई चाहिँ राम्ररी प्रभावकारी रूपमा खर्च गर्नुपर्छ, एलोकेटिभ इफिसियन्सी कायम गर्नुपर्छ। अर्को, व्यापक रूपमा पूर्वाधार विकास नगर्दासम्म हामीले विकास गर्न सक्दैनौँ, त्यही भएर वैदेशिक सहायता नीतिलाई चाहिँ अलिकति राम्ररी चलाउनुपर्छ। त्यसपछि हाम्रो देशमा अर्को विकासको क्षेत्र भनेको जलस्रोत हो, जैविक विविधता हो, यसलाई अलिक लामो लेखिएछ। हो त्यो जलस्रोत र यसको चाहिँ तुलनात्मक तरिकाले हामीले तत्काल प्रयोग गरेर जलस्रोत होइन, यो सबै हटाइदिएँ, तुलनात्मक लाभ क्षेत्र हो, क्षेत्र भयो, त्यसकारण जलस्रोतको प्रयोग गर्नुपर्छ, यो कामले गर्न जरुरी छ। अर्को के गर्ने भन्दा अब अलिकति हामी इनोभेसनतर्फ कन्स्ट्यान्ट संस्थागत, नीतिगत, कानुनी जति भए पनि नि अलिकति हाम्रो चाहिँ यो जति पनि भए पनि नि विकास भएको छैन, राम्रो कानुन भएर हुँदैन क्या, अलिकति डाइनामिक, अलिक क्रिएटिभ खालका होइन प्रशासनको केही गरौँ भन्ने खालको न्यू पब्लिक प्यासन जस्तो हुनु झर्न जरुरी छ। त्योबाट मात्र राजनीति र प्रशासनको सफल परिचालनबाट हामीले के गर्न सक्छौँ, विकास गर्न सक्छौँ। र अर्को लास्ट विकास गर्ने भनेको अहिलेको अवस्थामा यो सूचना प्रविधिबाट होइन, किनभने इन्डस्ट्रियलाइजेसन 4.0 आइसक्यो होइन। अब त्यतातिर हामी चाहिँ एआईतिर गएर होइन यो इन्डस्ट्रीको पनि चाहिँ 4.0लाई प्रयोग गर्ने गरिकन गर्नुपर्छ। इन्डस्ट्रियलाइजेसन 4.0लाई युज गरेर सूचना प्रविधिमा आधारित यो कुरा चाहिँ गर्न जरुरी छ। अब यो भयो इन्डिपेन्डेन्ट भनेको पहिले नीति प्रशासनतर्फ मात्र होइन कि अलिकति इच्छातर्फ चाहिँ विकास गर्न जरुरी छ भन्न सकिन्छ। यसरी चाहिँ यी कुराहरूलाई युज गरेर हामीले विकास गर्न सक्छौँ। ल अर्को प्रश्नमा जाउँ। इन्डस्ट्रियलाइजेसन 4.0 भनेको त्यो चाहिँ सूचना प्रविधिमा आधारित उद्योगलाई इन्डस्ट्रियलाइजेसन 4.0 भनिन्छ। ए मैले सबैलाई मन पराउँछु, कसैलाई मन नपराउने व्यक्तिको तपाईँ 4 पटक लोकसेवाको कक्षा लिएर तपाईँले आफ्नो पैसा मात्र खेर फाल्दै हुनुहुन्छ, त्यो काम नगर्नुहोस्। एक पटक चाहिँ थाहा पाउनका लागि पढ्नु चाहिँ ठिकै हो, त्यस पछाडि आफैले सेल्फ स्टडी गर्ने हो। धेरैवटा क्लास नलिनु होला, त्यो भनेको सब पैसाको नाश हो, परिवारको एकदमै आर्थिक अवस्था बिगार्नु हो है। त्यसकारण एकपटक कक्षा लिने, कसै जसको लिए पनि हुन्छ, तपाईँलाई त्यो रिफरेन्स हुन्छ। म कसैको विरोधी छैन होइन, त्यति बुझ्नु होला है। तर अब मानिसहरू चाहिँ विरोध गर्छन्, एउटाले के धामी झाँक्री भनौँ भनेर अर्को उहाँबाट विरोध गर्ने, उसले उसको कुरो काट्ने, उसले उसको कुरो काट्ने, त्यस्तो गर्नु हुँदैन। सबको आफ्नो पढाउने स्टाइल छ, पढाइरहेका छन् होइन। मुकुन्देको स्टाइलमा चाहिँ भन्छन् नि, छोराछोरी पालेका छन्, बसेका छन्, खाएका छन् भन्ने हो होइन। ठिकै हो, ज्ञान बाँडेका छन्, त्यसकारण कोही म कसैको पछि छैन। अगाडि जाउँ। अब आउँछ ल, मध्यमकालीन खर्च संरचनाको परिचय दिँदै परिचय दिनुहोस्, यो प्रभावकारी नहुनुको कारण र गर्नुपर्ने सुधारहरू लेख्नुहोस् भन्ने छ। अब सार्वजनिक खर्चलाई नतिजामुखी प्राथमिकता उन्मुख बनाउनका लागि अथवा वित्तीय सुशासन कायम गर्नका लागि मध्यमकालीन खर्च संरचनाको यो अवधारणा सुरुवात भयो। यसले के गर्छ? आवधिक योजनालाई वार्षिक बजेटसँग आबद्ध गर्छ। त्यो कसरी भन्ने कुरा हेरौँ है त। है, त्यो कसरी भन्दाखेरि यसले यसरी आबद्ध गर्छ के होइन। भनेको मध्यमकालीन खर्च संरचनालाई अर्कोसँग, अर्कोलाई अर्कोसँग यसले के गर्छ त? टाइअप गर्छ है। टाइअप गरेपछि बल्ल होइन यो तिनवटा कुरालाई यसले के गर्छ त? एकअर्कासँग जोड्छ। त्यति बुझ्नु पर्यो, तिनवटाको रिलेसन हुन्छ। जस्तै यो भयो हाम्रो सोह्रौँ योजना है, 16th plan, सोह्रौँ योजना भयो। अब 16th plan अनुसार हाम्रो के भन्छ त भन्दाखेरि एमटिइएफ भन्छ। एमटिएफ को बमोजिम चाहिँ हामी के भन्छौँ, यो हटाइदिएँ मैले, सरी, यो 16 प्लान भयो। 16 प्लान भयो, यो चाहिँ एमटिएफ हुन्छ 3 वर्षको, र यसको आधारमा के भन्छ त? वार्षिक बजेट भन्छ है। यो तिनटालाई लिङ्केज गराउने कुरा के हो त? एमटिएफ हो भने बुझ्नु होला। यति हो कुरो, बुझे भइगयो है। यो तिनटालाई यसको नतिजा सोह्रौँ योजनाको नतिजा प्राप्त भयो भने, सोह्रौँ योजनाको नतिजा प्राप्त भयो भने एमटिएफ सफल भयो, एमटिएफ सफल भयो भने बजेट के भयो? सफल भयो। यसरी बुझ्नु पर्ला है। ल, मध्यमकालीन खर्च संरचना भनेको सार्वजनिक खर्चलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने। यसले के गर्छ? अघि मैले भने वार्षिक बजेट आयोजनालाई माथिको आवधिक योजनासँग जोड्छ, लिङ्क गर्ने काम गर्छ है। यसलाई चाहिँ हामी के भन्छौँ? एमटिएफ भन्छौँ। एमटिएफ बजेट अनुसार बन्ने कि के गर्ने हो भनेको प्लान अनुसार एमटिएफ बन्ने हो, एमटिएफ अनुसार बजेट बन्ने हो है। ल, यसको कुरा बुझ्नु होला। अब त्यसपछि यो सीमित स्रोत साधन छ हामीसँग, त्यसलाई हामीले के गर्नुपर्ने छ? विभिन्न स्रोतमा बाँडफाँड गर्नु छ। त्यो बाँडफाँड गर्नका लागि त हामीले प्राथमिकता प्राप्त क्षेत्रमा मात्र नतिजा हासिल हुने गरिकन गर्नु पर्यो होइन। त्यही भएर तपाईँसँग अघि त्यहाँ कुरा भइरहेको थियो, लोकसेवाको कक्षा थोरै पैसा छ, घरमै कराइसके भने चाहिँ थोरै पैसालाई तपाईँले के गर्नुहोस्, मितव्ययी तरिकाले प्रभावकारी तरिकाले खर्च गर्नुहोस्, सबैतिर नगर्नुहोस्। यो सुरुवात भनेको अस्ट्रेलियाबाट आएको 1980मा अवधारणा परिचय दिँदै, त्यसपछि अफ्रिकामा 11वटा देशमा युज भयो, त्यसपछि अहिले विश्वको 2/3 युज मुलुकहरूले एमटिएफ प्रयोग गरिरहेको छ।
हामीले दशौँ योजना नौ योजनामा छलफल भयो, दशौँ योजनाबाट 59 60 मध्यमकालीन रचना प्रयोग गर्यौँ। हालको अवस्था हेर्ने भने हाम्रो अन्त सरकारी वित्त व्यवस्थापन ऐन 2074 र 76ले यसलाई चाहिँ अनिवार्य बनाउने भनेर कानुनमै लेखेको छ दफा 17मा। यो कुरालाई चाहिँ तपाईँले यसको के भयो परिचय भयो, यो कस्तो हो के हो भन्ने 3 मार्क्समा यति कुरा लेखे हुन्छ। अब प्रश्न चाहिँ यो प्रभावकारी किन भएन भन्दाखेरि प्रभावकारी नहुने कारण भनेको मैले छोटोमा भन्छु, एउटा प्रतिबद्धता र स्वामित्व। तिनै तहको मन्त्रालयदेखि लिएर सबैले यसलाई प्रतिबद्धता लिनु पर्थ्यो, महत्त्वका साथ राख्नु पर्थ्यो। यदि महत्वै गरेन भने चाहिँ राजनीतिक प्रतिबद्धता नै भएन भने यो बन्दैन। दोस्रो, कर्मचारीको क्षमता विकास भएन, जस्तै प्लानिङ तरिकाले हामीले गर्नै सकेनौँ, प्रमुख प्रशासकीय अधिकृतले पनि गर्दैन, सचिवले पनि गरेन, योजना शाखामा भएको कर्मचारी चेन्ज भइरह्यो, त्यसले गर्दा तालिम पनि भएन, त्यसकारण यो के भयो बनेन। अर्को भनेको भरपर्दो तथ्याङ्क प्रणाली पनि भएन। एमटिएफ बनाउनका लागि योजना लेखा अनुगमनसँग चाहिँ डाटा हुनु पर्यो, डेटाबेस भएन भने त एमटिएफ बन्दैन, किनभने यसमा सूचक राख्नुपर्छ, पैसा राख्नुपर्छ, आगामी सिलिङ राख्नुपर्छ, कार्यक्रम राख्नुपर्छ, धेरै कुराहरू छन्। त्यो कुरा चाहिँ क्षमता नबनाइकन सकिँदैन। अर्को चाहिँ योजना आयोग, अर्थ मन्त्रालय सम्बन्धित यो यसको होइन प्रदेशको स्थानीयको समन्वय कमजोर भयो, त्यसकारण यो पनि फेरि डुप्लिकेसन भयो। यति चाहिँ मुख्य 3 मार्क्सको भएकोले चारवटा कुरा राखेँ। अब के गर्दाखेरि हुन्छ भन्दाखेरि यसको स्वामित्व र प्रतिबद्धता बढाउनु पर्यो, बोध गराउनु पर्यो राजनीति प्रशासन तिनैवटा तहमा एउटा। दोस्रो, नीतिगत सुधार गर्नु पर्यो। अहिले अनिवार्य गरिएको छ गर्न त, तर त्यही अनुसार चाहिँ बजेट बनाउनु पर्ने भयो। यसलाई चाहिँ स्थानीय र प्रदेश सरकारले आफ्नो आवधिक योजनाहरू बनाउनु पर्यो, त्यसको अनुसार बजेट यसमा एमटिएफमा भएका कार्यक्रममा बजेटमा जोड्नु पर्यो, त्यो काम गर्नु पर्यो। अर्को, यसमा संलग्न कर्मचारी पदाधिकारीहरूको योजना आयोगले त्यो तालिम दिनु पर्यो र त्यो अनुसार राम्रो वातावरण र प्रोत्साहन गरेर टिकाउनु पर्यो त्यसलाई त्यहीँ। अर्को, तथ्याङ्क छैन, त्यसका लागि तिनै तहको बजेट नतिजासँग मिलेर एमटिएफको चाहिँ तथ्याङ्क तयार गर्न लाउनु पर्यो। अब यसका लागि प्रदेश र स्थानीय तहमा यो छैन, यसका लागि सरकारले के गरिदिन सक्छ, योजना आयोगले यो गर्न सक्छ, नमुना ढाँचा दिने, नमुना ढाँचा बनाएर पठायो भने उसले गर्न सक्छ, यो काम गर्नु पर्यो। अर्को, एमटिएफकै लागि बरु डेडिकेटेड हामीले विङ बनाइदिने, संयन्त्र बनाउने। यो अर्को फेरि मन्त्रालय खोल्नु पर्दैन, अर्थ मन्त्रालयभित्रै एउटा महाशाखा शाखालाई जिम्मेवारी दिने र यसको चाहिँ ज्ञान व्यवस्थापन गर्ने। र अर्को चाहिँ व्यवहारगत सुधार, हाम्रो चाहिँ व्यवहारमा सुध्रिनु पर्यो, छड्की योजना यसो गर्नु पर्यो, इमान्दार हुनु पर्यो र एउटाले राम्रो काम गरेको छ भने त्यसलाई कपी गर्नु पर्यो, इक्जाम्पल दिनु पर्यो। यसरी हेर्ने भने अब यो सीमित सार्वजनिक स्रोतलाई हामीले राम्ररी बाँडफाँड गर्नका लागि एमटिएफ त जरुरी छ। यदि एमटिएफ भयो भने हामीले बल्ल हाम्रो खर्चलाई नतिजा उन्मुख समयमा तोकेर बनाएर समृद्ध नेपाल सुखी नेपालीको जुन दीर्घकालीन सोच छ त्यो प्राप्त गर्न सक्छौँ। यसका लागि चाहिँ हामीलाई चाहिँ दिगो विकास, सङ्घीयता सफल बनाउन यो जरुरी देखिन्छ भन्न सक्नुहुन्छ है। ल, यसमा केही छ प्रश्न भने राख्नुला। एकजनाले एमटिएफ कसरी तयार हुन्छ भनेर सोध्नु भएको छ। त्यो एमटिएफ चाहिँ एमटिएफ चालु वर्ष आगामी वर्ष संरचना हो कि के हो भन्ने कन्फ्युजन भयो। म कन्फ्युजन नराख्नुहोस्। दीप समिता को हो यो? योभन्दा छोटो लेख न तिमी। ए, म त उपसचिव हो नि त, अलिक लामै लेख्छु नि। तिमी अधिकृत हो, यदि पढेर जाऊ न, अधिकृत पनि होइन अहिले। ला गर्नुपर्छ, निष्कर्ष यति लामो भन्नुपर्छ, लेख न, छानो लेखे भइगयो नि। हो, त्यही सोधिसकेको भएर मैले नलेखेको। अब चाहिँ अर्को क्वेसन आउँछ नि त लोकसेवाले, त्यही भएर एमटिएफ अहिलेको हो कि पछिको भन्ने सोध्नु भएको छ। जस्तै अहिले हामी 2082-83मा छौँ है, 82-83मा, यो 82-83मा अहिले एमटिएफ बनाए यो वर्ष, यो वर्ष बनाउँदा 2083-84को पनि यसमा के गरिन्छ, प्रक्षेपण गरिन्छ, आम्दानीको पनि खर्चको पनि। अनि दुई हजार अब 84-85को पनि के गरिन्छ, प्रक्षेपण गरिन्छ, 3 वर्षको भयो। अबको हाम्रो आर्थिक वर्ष यो हो है, अब यो हो। अब नेक्स्ट इयरमा जाउँ। अब अहिले हामी कहाँ छौँ भन्दाखेरि यो अब हामी मानौ जेठमा बनायौँ, जेठ 2082मा बनायो हैन, अथवा 82 भनेपछि होइन 81 भन्नु पर्यो, 81मा बनायो। 81मा कहिलेका लागि बनायो? 82 83का लागि, 83 84, 84 85। अब यो बनाइसक्यो, यो सकियो। अर्को वर्ष जाऊँ, अर्को वर्ष जेठ कति गते? अब जेठ 2082 हो। यो 2082मा अब फेरि 3 वर्षको बनाइन्छ। यो वर्ष हटाइन्छ, सुरुको वर्ष हटाइयो है, यसलाई हामी हटाउँछौँ। अब यहाँ जेठ 82मा बन्ने भनेको कतिको हो, कतिको हो भन्नुहोस् त? यो 83 84को एउटा, 84 85को, 2085 86को है, यो 3 वर्षको भन्छ। यसलाई भन्छ है, यसैलाई भन्छ एमटिएफ। यो चाहिँ राम्रो क्वेसन थियो दिपको, मैले एन्सर दिएँ है। अब आलु जस्तो निष्कर्ष भन्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद, बुद्धि जति छ त्यति भन्नु पर्यो। ओके, यसरी जानु होला। फेरि 83मा पनि होइन, प्रत्येक वर्ष बन्छ। फेरि एक वर्ष बनाएपछि 3 वर्षको लागि ढुक्क भन्ने होइन, यो सुई होइन, यो चाहिँ बनाउनु पर्यो, प्रत्येक वर्ष बन्छ। यसरी बुझ्नु पर्ला, आम्दानीको पनि खर्चको पनि। ल अब अर्कोमा क्वेसनमा जाउँ। यो आयोजना ब्याङ्कलाई औचित्य सहित चिनाउनुहोस् भन्ने छ। ओके, होइन कमेन्ट त खुल्ला गरिदिएको, म खुल्ला मान्छे हो, तपाईँहरू जे जे प्रश्न सोध्न पनि सक्नुहुन्छ भनेर के आँट भएर हो मेरो, तपाईँहरूको कमेन्टबाट डराएको होइन। ओके, छन् आयोजना ब्याङ्क औचित्य सहित चिनाउनुहोस् भनेको छ। पहिले आयोजना बुझ्नुहोस् अनि औचित्य चिनाउनलाई है। आयोजना भनेको चाहिँ कुनै विषयवस्तु, सेवा, नतिजा प्राप्त गर्न एउटा टेम्पोररी इफोर्ट गरिन्छ नि, त्यो कुनै सर्भिस प्राप्त गर्नका लागि। त्यसका लागि के हुन्छ, यसमा जसको सुरुवात र अन्त्य समय तोकिएको हुन्छ भनेको निश्चित अवधि हुन्छ हैन, स्टार्टिङ र इन्डिङ डेट हुन्छ, निश्चित अवधि हुन्छ, निश्चित बजेट हुन्छ, विशिष्टीकृत ज्ञान समूह, सिप भएको जनशक्ति हुन्छ, निर्धारित लक्ष्य उद्देश्य हुन्छ हैन। अनि यो लक्ष्य प्राप्ति भएपछि आफै विघटन हुन्छ भने त्यो योजनाको सानो क्षेत्र चाहिँ के हो, आयोजना हो। पहिले यो बुझ्नु पर्यो। भनेको योजना अन्तर्गत आएर के भन्ने भयो, आयोजना भन्ने हो। एकदम सानो है, जसको स्टार्टिङ र इन्डिङ डेट हुन्छ हैन, समय पनि तोकिएको हुन्छ, लक्ष्य तोकिएको हुन्छ। त्यो लक्ष्य पुरा हुने बित्तिकै आयोजना सकिने चाहिँ आयोजना हो। मैले यहाँ बनाइदिएको छु योजना, योजना अन्तर्गत कार्यक्रम भन्छ, कार्यक्रम अन्तर्गतै विभिन्न आयोजनाहरू बन्छन् भनेको हो। ओके, यसरी चाहिँ के हो, आयोजना, आयोजना अन्तर्गत कार्यक्रम, कार्यक्रम अन्तर्गत हैन आयोजना, यसरी बुझ्नु पर्ला। अब यहाँ प्रश्न छ आयोजना ब्याङ्कको है, आयोजना ब्याङ्कको के छ त्यसमा चाहिँ हो, आयोजना र परियोजना एउटै लेख्दा हुन्छ। अब आयोजना ब्याङ्कमा जाउँ। आयोजना ब्याङ्क भनेको पूर्व तयारी सम्पन्न भएको हैन, कार्यान्वयनका लागि एकदम तत्पर अवस्थामा रहेको सीमित स्रोत साधनलाई केन्द्रीकृत गर्नका लागि जुन अघि भनियो नि, पर्याप्त बजेट राखेर त्यसलाई पहिचान गरेर लेखाजोखा गरेर छनौट गरेर स्पष्ट कार्यविधि दिएर बनाइएको कुरालाई त्यो सूचीको सङ्ग्रहलाई त्यो आयोजनाको छनौट भएको है, जस्तै माथिको कार्यविधि बमोजिम छनौट भएका आयोजनाको प्राथमिकता सहितको सूचीको सङ्ग्रहलाई के भन्छौँ हामी, आयोजना ब्याङ्क भन्छौँ। आयोजना ब्याङ्क भनेको आयोजना भयो, कस्तो आयोजना, तर पूर्व तयारी सम्पन्न भइसकेको, जस्तै त्यहाँ डिपिआर भएको हैन, आइइई भएको, इआइए भएको हैन, त्यसका लागि अब सबै भनौँ न एसेसमेन्ट जेसी अडिट भएको हुनसक्छ, विभिन्न खालका अडिटहरू भएको, एकदम रेडी टु गो भनौँ न एक शब्दमा रेडी टु गो प्रोजेक्टको चाहिँ यो के हो त, सङ्ग्रह लिस्ट इन्डेक्सलाई के भन्छ हामी, आयोजना ब्याङ्क भन्छौँ। अब राष्ट्रिय भनेपछि हाम्रो देशको राष्ट्रिय आयोजना ब्याङ्क यो भन्ने। अब यो चाहिँ कसरी बन्छ भन्ने कुरा यहाँ मैले चित्रमा राखेको छु। यसको सोर्स चाहिँ राष्ट्रिय योजना आयोग हो। पहिले आयोजना पहिचान हुन्छ, यसको प्रतिफल पनि स्वीकृत हुन्छ PCN। त्यसपछि आयोजनाको विकास र विश्लेषण हुन्छ, यसबाट के के रिजल्ट आउँछ। त्यसपछि आयोजना चाहिँ के हुन्छ, स्वीकृत हुन्छ, छनौट भयो। छनौट भएपछि तेस्रो चरणमा प्राथमिकीकरण हुन्छ, यसको एमटिएफसँग बजेटसँग मिलाएर। अनि त्यो प्राथमिकीकरण भएको यो बक्समा जान्छ। यो बक्स भनेको आयोजना ब्याङ्कको हो। यो आयोजना ब्याङ्कबाट आयोजना छनौट हुन्छ र त्यसबाट चाहिँ यसमा के हुन्छ, बजेटमा छलफल भएर यो इन्ट्री हुन्छ। यो चाहिँ आयोजना ब्याङ्कको कन्सेप्ट हो। स्क्रिनसट लिनु होला। अब आयोजना ब्याङ्कको औचित्यता के हो भन्दा मैले भने हामीसँग विभिन्न ठुलो भूगोल सुहाउँदो दीर्घकालीन महत्त्वको ठुलो आयोजनाहरूको कलेक्सन चाहिँ के हो, आयोजना ब्याङ्क हो। त्यसकारण यसलाई हामीले P1, P2, P3 भन्छौँ नि, हो त्यो P1, P2, P3 को कार्यान्वयन गर्नका लागि यो के छ त, जरुरी छ भन्न सक्नुहुन्छ। गर्नका लागि यो जरुरी छ। एकीकृत योजनालाई एकीकृत गर्नका लागि हैन, ब्याङ्कको रूपमा राख्नका लागि र पछि लगानी भेटेपछि बिस्तारै कार्यान्वयन गर्नका लागि यो जरुरी छ। औचित्य यो हो। जस्तै P1, P2, P3 एक। दोस्रो के हो भन्दा पूर्व तयारी सम्पन्न भएर कार्यान्वयनका लागि तत्पर रहन्छ। त्यो खालको योजना के हुन्छ, आयोजना ब्याङ्कमा रहन्छ। भनेपछि यसका लागि चाहिँ हामीले के गर्ने, त्यसका लागि चाहिँ परियोजना ब्याङ्कमा हामीलाई परियोजना छनौट गर्न, विकास गर्न, सङ्कलन गर्न, यसको विकास गर्न यो उद्देश्य रहन्छ क्या। यो उद्देश्यका साथ परियोजना ब्याङ्क बनाइन्छ। यसको चाहिँ हैन अर्को औचित्य यो हो। अर्को औचित्य के हो भन्दाखेरि हामीसँग स्ट्राटेजिक प्रोजेक्टहरू हुन्छ, रणनीतिक। रणनीतिक भनेको हाम्रो देशको नीति योजना कार्यक्रमहरूलाई लिङ्केज गर्ने हो। त्यो लिङ्केज गर्ने कुराहरू प्रोजेक्ट ब्याङ्कमा राखेकोले देशको प्राथमिकता बमोजिम योजनाहरू चल्छ भन्न सक्नुहुन्छ। प्रोफाइल तयार हुन्छ फरवर्ड र ब्याकवर्ड लिङ्केज सहित। अर्को के छ, हाम्रो कानुन छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076। त्यसको अघि मैले भने त दफा 17 ले परियोजना बनाउनु पर्छ भनेको छ, त्यो के हुन्छ, कार्यान्वयन हुन्छ हैन। यसको चाहिँ फाइदा त्यो हो। ओके, अब नतिजामा पनि यो के हुन्छ, जस्तै कार्यान्वयन यो अब यसलाई छोटोमा भन्दा तपाईँले छोटोमा यही माथिको कुरोलाई इक्जाममा लेख्दा कसरी लेख्ने, कार्यान्वयन योग्य आयोजनाको सूची तयार हुने भयो। त्यसबाट वस्तुनिष्ठ व्यवस्थित तरिकाले पहिचान, लेखाजोखा, प्राथमिकीकरण हुने भयो, विनियोजन दक्षता र कार्यान्वयन कुशलता हुने भयो, हाम्रो पुँजीगत खर्चमा वृद्धि हुने भयो हैन, आयोजना व्यवस्थापनको प्रोफाइल डेटाबेस तयार हुने भयो। अनि त्यसपछि व्यवस्थित अनुगमन तथा मूल्याङ्कन गर्न पाइयो अनलाइन तरिकाले पनि हैन, कुनमा कति प्रगति भएको छ भन्ने कुरा सरकारले यहीँबाट के भन्ने थाहा पाउने भयो। यही कुराका लागि यो जरुरी छ। अब जाम यो यसमा के समस्या छ भन्दाखेरि आयोजना ब्याङ्कको बुझाइ, यो बुझाइमै समस्या छ हैन। अब यो सबैले बुझेकै छैन, नबुझ्दाखेरि नै पहिलो के भयो, समस्याको रूपमा रह्यो भन्ने बुझ्नुपर्छ। समस्या नै यसको तिनै तहले बुझेकै छैनन्, किन लाउने भन्ने कुरै बुझेको छैन, त्यो छ। अब राजनीतिक रूपमा योजनाहरू आयोजना ब्याङ्क एकतिर हुन्छ, नयाँ प्रोजेक्टहरू राजनीतिक रूपमा छानिन्छ। त्यो गर्दाखेरि के भयो त, यो दुईटाको बिचमा तारतम्यता भएन, यसबाट चाहिँ विनियोजन कुशलता कायम भएन। अर्को तिनैवटा तहको सरकारमा यो प्रयोग भएको छैन, यही समस्या हो। अनि आयोजनाको चक्र छ नि, जस्तै तर्जुमा, विश्लेषण, त्यो कुरा परिपालना भएको छैन। अर्को परियोजना छनौटदेखि यसको अनुगमनसम्मको व्यस्तता चाहिँ अवस्था चाहिँ अस्तव्यस्त छ, अव्यवस्था छ त्यसको। अनि त्यसपछि सबै चालु खर्च पनि आयोजनामा प्रविष्टि गरिदिएका छन् कि कुरै नबुझेर। यो चाहिँ के हो त भन्दा अलिक लङ टर्मको हो, तर जे पनि आयोजना ब्याङ्कमा राखेर अहिले 15,000वटा जति योजनाहरू के छन् आयोजना ब्याङ्कमा छन्, त्यो भएन। यसको अनुगमन मूल्याङ्कन हुन सकेको छैन। अब स्थानीय तहमा 60% विकास बजेट जान्छ, त्यही ठाउँमा आयोजना ब्याङ्क छैन। यसको समस्या यही हो भन्न सक्नुहुन्छ। अब समाधानका लागि के गर्ने भन्दाखेरि पूर्व तयारी गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, आयोजनाको चक्रलाई पुरा गर्नु पर्यो, है। आयोजना ब्याङ्कको अवधारणा तिनै तहमा लागू गर्नु पर्यो। यसका लागि बरु विदेशीबाट प्राप्त हुने डोनर टु डोनर एग्रिमेन्टहरू, फ्रेमवर्कहरू बनाउनु पर्यो। यसको तरिका, शैली, उपायको बारेमा सबैलाई जानकारी दिनु पर्यो। यसको विषयमा कुन कुन कार्य योजनाहरू कार्यान्वयन भएन त्यसलाई एमड्याक र एनड्याकमा छलफल गर्नु पर्यो र समाधान सहित के गर्नु पर्यो, यसलाई लागू गर्नु पर्यो। यति गरे के हुन्छ त, आयोजना ब्याङ्कको कार्यान्वयन गर्न सकिएला। एमड्याक भनेको एउटा चाहिँ मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति छ, त्यसलाई चाहिँ हामी एमड्याक भन्छौँ। अर्को राष्ट्रिय विकास समस्या समाधान समिति छ, त्यसलाई एनड्याक भनिन्छ। यो एनड्याकलाई राख्नुपर्छ है। ली भनेको आइइई भनेको इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन भनेको है, आइइई। ओके, अब अर्कोमा जाउँ, नेक्स्ट क्वेसन। ओके, कार्बन व्यापार भनेको के हो? कार्बन व्यापार का लागि आवश्यक पूर्व शर्त र विद्यमान चुनौती के के छ भन्ने। कार्बन व्यापार भनेको नेपालको लागि एउटा अवसर छ। क्योटो प्रोटोकलले हैन यो चाहिँ कार्बन उत्सर्जन चाहिँ कम गर्ने, त्यसलाई 5% भन्दा तल राख्ने भनेर चाहिँ राखेको थियो। औद्योगिक विकास इन्डस्ट्रियल एजभन्दा अगाडिकै 9 उता गएछ, त्योभन्दा अगाडिको 5%मै झार्ने भनेको छ। नेपालमा चाहिँ यसो कार्बनको हेर्नुभयो भने 1 अर्ब 5 करोड 50 लाख टन यति हामीसँग कार्बन सञ्चित छ। नेपालले पहिलो चरणमा 23 लाख टन बराबरको कार्बन सञ्चित चाहिँ हैन विश्व ब्याङ्कसँग प्राप्त गरेको अवस्था छ र यसबाट अस्ति नेपालले 1.5 अर्ब रकम पनि के गरेको छ, प्राप्त गरिसकेको छ। यो चाहिँ यसको अलिकति ब्याकग्राउन्ड मैले भने, नेपालको क्षमता छ, यसलाई प्रयोग गर्न सकिन्छ है। अब कार्बन व्यापार के हो त? कार्बन व्यापार भनेको किनबेच मात्रै होइन, यसलाई के बुझ्नु होला हैन, वन जङ्गललाई संरक्षण गर्ने, अनि संरक्षण गर्दा त्यहाँ कार्बन उत्सर्जन घट्छ, सञ्चित बढाउन सकियो हैन, एउटा त्यता पनि हुन्छ, अर्को कार्बन सञ्चित पनि के गर्नु पर्यो, बढाउनु पर्यो। र त्यो अनुसार चाहिँ विश्व ब्याङ्कले कार्बन साझेदारी सुविधा FCPF भन्छ क्या त्यसलाई, त्यो कार्यक्रम हो। त्यो कार्यक्रम बापत भुक्तान गरेको रकम चाहिँ कार्बन व्यापार हो। यो प्रक्रियालाई कार्बन व्यापार भनिन्छ हैन। पहिले हामीले कार्बन उत्सर्जन पनि घटाउनु पर्यो, कार्बन सञ्चित पनि बढाउनु पर्यो। दुईटाको यो साझेदारी भएपछि यो कार्यक्रम बापत हामीले भुक्तानी पाउँछौँ, त्यो कसरी भन्ने कुरा हो। अब यो अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, अनि ठुला राष्ट्रले जसले चाहिँ बढी कार्बन उत्सर्जन गर्छ त्यसले चाहिँ कमजोर अथवा यी कार्बन सञ्चित गर्ने मुलुकहरूसँग किन्छ, त्यो साझेदारी गर्छ, सहकार्य गर्छ र त्यसपछि किन्छ। एउटा कार्बनको के हो त, विकसित मुलुक र कार्बन उत्सर्जन यसलाई चाहिँ बढी गर्ने मुलुक र त्यसलाई सञ्चित गर्ने मुलुकको बिचमा एउटा मौद्रिक प्रोत्साहन, प्राविधिक सहायता सम्बन्धीको विषय हो है। अब यो प्रश्न चाहिँ त्यति मात्रै राख्ने। अब कार्बन 2 मार्क्समा छ, त्योभन्दा बढी नलेख्ने, धारा 17 ले यो कुरा भन्छ। अब कार्बन व्यापारका लागि पूर्व शर्त के हो भन्दाखेरि पहिलो त नीति चाहियो, हाम्रो कानुन चाहियो, हाम्रो राष्ट्र नीति हुनु पर्यो, रणनीति हुनु पर्यो, कार्ययोजना हुनु पर्यो, राष्ट्र विकास योजना हुनु पर्यो हैन, जलवायु परिवर्तन सम्बन्धी नीतिहरू, रेड कार्ययोजना, क्योटो प्रोटोकललाई अनुमोदन गर्नु पर्यो। यस्ता चाहिँ नीतिगत व्यवस्था पहिलो चाहियो, पहिलो पूर्व शर्त यो हो। दोस्रो पूर्व शर्त भनेको रेड प्लस कार्यक्रम हो। वन विनाशबाट हुने उत्सर्जनलाई न्यूनीकरण गर्ने, क्षयीकरणलाई कम गर्ने, कार्बन सञ्चितलाई बढाउने, दिगो वन व्यवस्थापन गर्ने जस्ता यी कामहरू चाहिँ रेड प्लस कार्यक्रममा हुन्छ। त्यसमा चाहिँ नेपाल अथवा कुनै पनि मुलुक सहभागी हुनु पर्यो, त्यसबाट मात्र के गर्न सकिन्छ, कार्बन व्यापार गर्न सकियो। अर्को के गर्नु पर्यो, अर्को पूर्व शर्त भनेको देशको दिगो वन व्यवस्थापन हुनुपर्छ है। दिगो वन व्यवस्थापन, कार्बन डाइअक्साइड परिमाण कम गर्ने, कार्बन डाइअक्साइडको ग्यासको खपत कम गर्ने र जमिनमा कार्बन सञ्चित बढाउनु पर्यो, दिगो वन व्यवस्थापन गर्नु पर्यो, त्यसबाट हुनुपर्छ। अर्को चाहिँ यो हरित ग्यास उत्सर्जन, ग्रिन हाउस इफेक्ट, जुन चाहिँ ग्रिन हाउस उत्सर्जन गर्ने ग्यासहरू छन् तिनीहरूलाई चाहिँ के गर्नु छ, कम गर्नुपर्छ, जस्तै क्लोरोफ्लोरोकार्बनहरू होइन। अनि अर्को चाहिँ तपाईँलाई यसको जुनसुकै देशलाई चाहिने भनेको कार्बन सञ्चित क्रेडिट प्रमाणपत्र। यो चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले प्रमाणित गरेपछि मात्र त्यो प्रमाणपत्र सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेट लगेर तपाईँले बिक्री गर्ने हो क्या। त्यसलाई चाहिँ अब तपाईँ स्वतन्त्र बजारमा गएर बिक्री गर्न सक्षम हुनुपर्छ होइन। खालि वन मात्रै रोपेर चाहिँ त्यसबाट चाहिँ पैसा पाइएला भनेको गलत कुरा है। त्यो तपाईँले पहिले के गर्नुहुन्छ त, कुनै पनि देशले एउटा कार्बन सञ्चित क्रेडिट प्रमाणपत्र पाउँछ, त्यसलाई लगेर तपाईँले अरू देशहरूसँग, चाहे गुगलसँग चाहे अमेजनसँग पनि बेच्न पाउनुहुन्छ होइन। त्यो आफैले क्रेता खोज्ने हो, त्योसँग मोलमुलाई गर्ने हो, मोलमुलाई गरेर आफूसँग भएको कार्बन क्रेडिट बेच्ने हो। अब यसका चुनौतीहरूमा जाउँ। यसको चुनौती चाहिँ प्राविधिक छ, किनभने यो विषय चाहिँ मूल्याङ्कन गर्नु पर्यो, निर्धारण गर्नु पर्यो, यो तथ्याङ्क चाहियो, यो चुनौती छ। दोस्रो वैधानिक चुनौती छ। वैधानिक चुनौती भनेको अघिको नीतिहरू सामान्यता ल्याउने खालको हुनु पर्यो। राजनीतिक चुनौती छ, त्यसबाट प्राप्त भएको रकम चाहिँ एकदम डेन्जर हुन्छ क्या, त्यो रकम चाहिँ समुदायमै खर्च गर्नुपर्छ हो, त्यसका लागि त्यसको सही सदुपयोग हुनुपर्ने कुरा रह्यो। अर्को चाहिँ क्षमता, हाम्रो देशको अब त्यो विश्व ब्याङ्कसँग गएर मोलमोलाई गर्ने, अन्तर्राष्ट्रिय बीच बजारमा गएर बेच्ने, $10 छ हामीले $5 पाउने गरेका छौँ, त्यो अनुसारको हाम्रो क्षमता हुनुपर्छ। र अब कार्बन लेखा र अनुगमन, यसको पनि प्राविधिक जुन जटिलता छ त्योमा गर्नुपर्छ। र त्यसपछि अर्को दिगो विकासको चुनौती छ। हाम्रो देश जुनसुकै देशमा दिगो वन विकास कार्यक्रम गर्नु पर्यो होइन, अनि के अरे दाउरा साउरा कम गर्नु पर्यो, खनिज पदार्थ कम गर्नु, विद्युतीय मान बढाउनु पर्यो, जसरी पनि कार्बन सञ्चित बढाउनु पर्छ। मैले भने यहाँ वन बढाएको तथ्याङ्कले पुग्दैन, कार्बन सञ्चित बढ्नु पर्यो, उत्सर्जन घटेको हुनु पर्यो क्या, अनि मात्र के गर्न सकिन्छ, राख्न सकिन्छ। र त्योबाट फेरि बाको पैसा चाहिँ समुदायमा हस्तान्तरण गर्नु पर्यो। 80% रकम चाहिँ त्यसको बाट प्राप्त भएको लाभग्राहीमा तल जानुपर्छ। त्यसकारण यी कुरा यसको के हो, पूर्व शर्त हो। अब हामीले यो गर्नु चाहिँ हाम्रो लागि के छ, चुनौती छ भनेर भन्न सक्नुहुन्छ। ल बुझ्नुभयो, यो कुरा गर्न जरुरी छ। ल अर्कोमा जाऊँ। नेक्स्ट लास्ट क्वेसन छ आजको। तपाईँको केही प्रश्न छ भने पनि लेख्नुहोला। अब यो नेपालमा चाहिँ विपद व्यवस्थापनका लागि हैन विभिन्न कानुनी तथा संरचनागत व्यवस्था गरे पनि यो प्रभावकारी नहुनुको कारण हैन के रहेछ विश्लेषण गर्दै चाल्नुपर्ने रणनीतिहरू लेख्नुहोस् भन्ने छ है। यसमा चाहिँ अब यो विपद व्यवस्थापन के हो भन्दाखेरि पनि म गइनँ, सिधै प्रश्नको सम्बोधनमा गएँ। यो चाहिँ हाम्रो कानुनी संरचना भए पनि किन गर्न सकिएन भन्दा पहिलो त हाम्रो शासकीय बुझाइ यो भयो। विपदको चाहिँ के भयो, माथिको केन्द्रको आदेश अनुसार मात्रै चल्ने भयो भने क्या, व्यक्ति र संरचनाले चल्ने खालको, यो त समुदाय सबैले मिलेर गर्ने कुरा हो, यसको बुझाइ नै राम्रो भएन। अर्को चाहिँ अब विपद भनेको दैविक प्रकोप उद्धार ऐन थियो नि त, यो भगवान रिसायो भने, देवी देवताहरू रिसायो भने बुढ बाढी पहिरो आउने भन्ने खालको बुझाइ छ क्या, त्यसकारण यो राम्रो भएन होइन। अर्को चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो विपद व्यवस्थापन प्राधिकरण बनायौँ, तर विपद व्यवस्थापन प्राधिकरणलाई शक्तिशाली बनाउने बेलामा कोभिडको बेलामा हामीले सिसिएमसी भनेर फेरि अर्को नयाँ संरचना बनायौँ क्या, त्यस्तो त गर्नु हुँदैन नि। त्यसैलाई चाहिँ के गर्नुपर्छ, भूमिका दिनुपर्छ, तिनीहरूलाई नै कार्यक्षेत्रमा अगाडि बढाउनुपर्छ। यो काम गर्न जरुरी छ, यो भएन भन्न सक्नुहुन्छ। अर्को विपद व्यवस्थापन किन राम्रो भएन भन्दाखेरि विपद व्यवस्थापनमा अनुमान, उपकरण होइन, शिक्षा, प्रविधि, सहकार्य, पूर्व तयारी, पूर्व सक्रियता, उपकरण, प्रविधि जरुरी पर्छ। त्योहरू नभएर पनि के भएको हाम्रो चाहिँ यो अभ्यास राम्रो भए पनि यी कुराहरूको कमीले गर्दाखेरि राम्रो भएन। अर्को विपद संवेदनशील नीति, तथ्याङ्क, सूचना, शिक्षा जरुरी छ। हाम्रोमा ज्ञान सिप हुनुपर्छ कि हामी चाहिँ के गर्यौँ, जस्तै जापानले मलाई याद छ एकपटक चाहिँ हामी पढ्दाखेरि स्कुलमा भूकम्प आयो भने टेबल मुनि लुक्ने भनेको थियो कि, अनि पछि भूकम्प साँच्चै आयो, विद्यार्थीहरूले के गरे भन्दाखेरि चौरमा खेलिरहेका थिए, फेरि विद्यालयभित्र आएर लुके के, अनि त्यसरी बढी विपद व्यवस्थापनबाट झन् बढी क्षति भयो। त्यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ। अर्को हाम्रोमा चाहिँ यो खोलाले होइन, जस्तै 2200 जना चाहिँ मात्र हाम्रो मनसुन जन्यले मर्छन् क्या एक वर्षमा, 2200% मर्छन्। त्यसकारण यो कुरालाई सुधार गर्न चाहिँ जरुरी छ। अर्को अब हामी जाने भनेको एसडिजीमा हो, सस्टेनेबल डेभलपमेन्टमा हो। सस्टेनेबल डेभलपमेन्टमा गयो भने विपदबाट जोगिन सक्छ। अब के के गर्ने त भन्दाखेरि एउटा चाहिँ विपद व्यवस्थापन ऐनलाई चाहिँ तल्लो तहसम्म लगेर कार्यान्वयन गर्न जरुरी छ। अब यो चाहिँ दैविक प्रकोप होइन, मानवीय हो, यसलाई हामी साइन्ससँग हाम्रो बुद्धिसँग जोड्नु पर्यो के, त्यो गर्नु पर्यो। अर्को विपद व्यवस्थापन प्राधिकरणको क्षमता बढाउनुपर्छ। अनि नीति निर्माणदेखि शिक्षा, चेतना सबैतिर चाहिँ यसको चाहिँ बढाउन जरुरी छ। त्यसपछि विपद उत्थानशील हाम्रो चाहिँ समाज बनाउन जरुरी छ है, त्यो सूचना प्रणालीहरू। अनि हामीसँग यसका लागि पर्याप्त दक्ष जनशक्ति, स्रोत, तथ्याङ्कहरू जरुरी छ। यसका लागि चाहिँ अब हामीले तीन तहकै वातावरण यो विपद व्यवस्थापन सम्बन्धी सहकार्य, समन्वय, सूचना प्रणाली विकास गर्न जरुरी छ। र विपद व्यवस्थापन गर्दाखेरि पहिले हामीले चाहिँ स्थानीय तहलाई चाहिँ बढी मुख्य दायित्व दिनुपर्छ, किनभने फर्स्ट पिपुल ऊ हो क्या, पहिलो त्यहाँ हो, त्यो काम गर्नु पर्यो यसमा। अनि मात्र हामीले नीति र योजना गर्दाखेरि अरू पक्षहरू, नागरिक कुराहरूलाई पनि जोड्नुपर्छ। त्यसपछि विपद व्यवस्थापनको सबै चरणलाई चाहिँ समावेशी, सहभागितामूलक बनाउनुपर्छ। यसका लागि तिनै तहको मूल प्रवाहीकरणका लागि एउटा सङ्घीय मापदण्ड, एउटा बेन्चमार्क, राष्ट्रिय मानदण्ड बनाउन जरुरी छ भनेर भन्न सक्नुहुन्छ। ल, यो यसको एन्सर भयो। ल, आजको यसमा केही प्रश्न छ तपाईँहरूको भने भन्नुहोला। केही प्रश्न छ भने सोध्नु है। नोट दिन मिल्छ भन्ने मात्रै प्रश्न छ, नोट बाहेक भन्नुहोस् त। नोट त भइहाल्यो, अरू केही प्रश्न लेख्दै गर्नु ल, म यहाँ मिलाइहाल्छु। नोटमा हालिदिन्छु, पख्नु है। सेन्डाई फ्रेमवर्क योभन्दा अगाडि पनि गरिसकिएको छ होइन। फिजिक कमान्डो क्लास त 3टा क्लास भएको छ मेरो चाहिँ होइन। केही छैन, म दिइहाल्छु। अब मैले जानेको मात्रै मैले सेयर गरेको, मभन्दा राम्रो राम्रा सरहरू हुनुहुन्छ, सचिवज्यूहरू पनि हुनुहुन्छ, सहसचिवज्यूहरू पनि हुनुहुन्छ। अब मैले जानेको कुरा मात्र राखेको, अब यसलाई चाहिँ अन्यथा नलिनुहोस् होइन। सबै राम्रा छन्, मैले कसैको पनि विरोध गर्दिनँ होइन। मैले जानेको कुरो मात्र मैले के गरेको फिडब्याकमा दिएको हो। तपाईँहरू चाहिँ के हुन्छ भन्दाखेरि कम्पेयर गर्न थाल्नुहुन्छ अर्कासँग, अनि सबै मान्छेहरू फरक फरक छन् नि त, कम्पेयर गर्नु पर्दैन है। सबै मान्छेहरूको आफ्नो एउटा क्वालिटी हुन्छ, त्यसकारण तपाईँले जोसँग इच्छा छ त्यहाँसँग लिँदा पनि हुन्छ। म सधैँ म यहाँ सधैँ फिडब्याक दिन, त्यही भएर पनि आउँदिनँ।
फिजिकल क्लास बिहान 6:30मा भइरहेको छ मेरो। ओके, ल अब म यहाँ। ल म अहिले ग्रुपमै पठाएँ। ल माथि हेर्नुहोस्, फेरि आइफोन कसले एकपल्ट कसैले पनि म्यासेज नगरौँ न, जस्ट अ मिनट अनि पठाउँछु। फेरि जसले गरेपछि त्यहाँ आइहाल्छ कि। वेट, अहिले केही नभनौँ, जस्ट अ मिनट। ओके आयो, ल हेर्नुहोस् त, त्यहीँबाट डाउनलोड गर्नुहोस्। यता हालिदिइसके त प्रदीप कुमार, अब केही नमेसेज गरिकन, कसैले पनि मेसेज नगरिकन त्यही डाउनलोड गर्नुहोस् न। अब म तपाईँहरू फरक फरक ठाउँबाट आउनु भएको छ, कहाँबाट के गर्ने हुन्छ। हस् हजुरहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। कमेन्ट गर्नुभएकोमा पोजिटिभ नेगेटिभ सबैलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। Thank you. यसैमा माथि पठाएँ त दाजु, फेरि हेर्नुहोस्। ल फेरि पनि पठाएँ, फेरि पनि हेर्नुहोस्। र त्यही पनि पाउनु भएन भने साथीहरूले, त्यही पनि पाउनु भएन भने मलाई के गर्नुहोला, टेक्स्ट गर्नुहोला, म तपाईँलाई यहाँ वाट्सएप गर्नुहोला, त्यसैमा म फेरि हालिदिन्छु है। मेरो फोन नम्बरमा गर्नुहोला, वाट्सएप गर्नुहोला, त्यसमा म राखिदिन्छु। ल यहाँ चाहिँ नाम त सुनाइ होगा, नाम त सुन्नुभयो होला मेरो, होइन कि छैन? रिक्लास नलिनुहोस् है कसैले पनि, मेरै क्लास फेरि फेरि लिइरहनु पर्दैन, एकैपटक भए भइहाल्यो, आफू मेहनत गर्नुहोस्, कसैको पनि लिनु पर्दैन। हस्, बाई बाई। केही छ भने भन्नु होला, यहाँ छ है। नम्बर यहाँ राखिदिएको छु त। ए thank you, best teacher हो सर, लभ you, ल लभ you, by by.